NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हरेक क्षेत्रको बारेमा राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा एकजना सुपरिचित राजनीतिक विश्लेषक मुमाराम खनाल हुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर सबैको ध्यान छ बिआरआईतिर। राष्ट्रिय बहस सुरु भएको छ, पक्ष विपक्षमा मतहरू विभाजित भएका छन्। बिआरआई नेपाल र नेपालीको हितमा छ कि छैन?
यसलाई चाहिँ हामीले कसरी आफ्नो हितमा प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो क्षमताको कुरा हो। बिआरआई आफैमा चाहिँ हाम्रो हितमा अथवा हाम्रो अहितमा हुँदैन। बिआरआई अन्तर्गत नेपालले छनौट गर्ने चाहिँ आयोजनाहरूमा हाम्रो चाहिँ हित कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने कुरा हामीले चाहिँ चिनिया पक्षसँगको डायलगबाट मात्रै त्यो हित वा अहित हुन्छ भन्ने कुरा थाहा हुने हो। त्यसमाले यहाँ बिआरआई आफैमा हाम्रो हित गर्ने कुरा पनि होइन, बिआरआईले हाम्रो अहित गर्ने पनि होइन, बिआरआई चाहिँ हाम्रो प्रोजेक्ट पनि होइन, त्यो हाम्रो प्लान पनि होइन, त्यो चिनको हो। त्यस हुनाले हामीले चाहिँ बिआरआईलाई चाहिँ के भने बिआरआई अन्तर्गत चिनसँग हामीले सम्झौता गर्ने आयोजनाहरू हाम्रो देशको पक्षमा हुन्छन् या हुन्नन् भन्नेले मात्रै यसको हित वा अहित गर्छ।
बिआरआई लिने कुरा सहमति भइसक्यो, 7 वर्ष अगाडि नै एमओई भइसक्यो नि त होइन। नेपालको प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी अथवा भन्यो त्यहाँको प्रधानमन्त्री अनि नेपालको परराष्ट्र मन्त्री चिनिया विदेश मन्त्रीको बिचमा एउटा सहमति भयो, तपाईँलाई थाहा छ त्यो कुराहरू। तर 7 वर्षपछि अहिले आएर ऋणमा के अनुदान हो भन्ने बहस सुरु भएको छ क्या।
अब यो कस्तो भने हामीले बिआरआईमा हस्ताक्षर गरे तापनि बिआरआई अन्तर्गत कुनै पनि प्रोजेक्ट चाहिँ हामीले अगाडि बढाएनौँ, अहिलेसम्म हामीले बढाएकै छैनौँ र यो अझै पनि अगाडि बढ्छ भन्ने कुरामा मलाई धेरै सन्देह छ। त्यो किन हो भने यो अहिले जुन सत्ताधारी दुईटा राजनीतिक पार्टीहरूको बिचमा जुन चाहिँ अलिकति असमझदारीहरू देखिए त्यसको सङ्केत पनि के हो भने अझै पनि बिआरआई कार्यान्वयनमा बिआरआई अन्तर्गत हामीले कस्ता चाहिँ आयोजनाहरू चिनसँग गर्छौँ भन्ने कुरामा अझै पनि धेरै दुविधाहरू चाहिँ बाँकी छन् भन्ने अर्थ राख्छ। र अर्को कुरा स्वयं प्रधानमन्त्रीको चीन भ्रमण अहिले जुन हुन गइरहेछ यो चाहिँ वास्तवमा नितान्त चीन भ्रमणभन्दा पनि प्रधानमन्त्रीको आशय चाहिँ अर्कै अर्कै मैले बुझ्छु होइन। त्यो के थियो भने चीन भ्रमणको कुनै पनि तालिका अथवा चाहिँ कुनै पनि तयारी नहुँदै चीन भ्रमणको चाहिँ यो जुन खालको प्रधानमन्त्रीको चाहिँ आशय चीन भ्रमणतिर जुन देखाइयो त्यसको भित्री आशय चाहिँ भारत भ्रमणको थियो। खास चाहिँ चीन भ्रमणको कुरा निकाल्न बित्तिकै भारतले चाहिँ पहिला बोलाउला भन्ने थियो, तर भारतले त्यति धेरै यो ओली सरकारलाई वास्ता गरेको देखिएन होइन। त्यस कारणले त्यो चीन भ्रमण चाहिँ कन्टिन्यू नै हुने भयो। तर बाहिर जसरी चाहिँ भनिन्छ, नेताहरूले भन्छन् कि हामीले चीन भ्रमण चाहिँ हाम्रो प्राथमिकताको कुरा हो, तर त्यो नेपालका नेताहरूको अन्तर्यमा हुँदैन होइन। खास गरेर भारतले नै बोलाइदिए हुन्थ्यो भन्ने थियो, तर सबैलाई थाहा
तर भारत नगइनु अब प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, मङ्सिर 17 गते प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, आज परराष्ट्र मन्त्री गइसक्नु भएको छ।
हो जाँदै हुनुहुन्छ।
अब बिआरआईको एजेन्डाको बारे हामीले छलफल गरौँ। जस्तो नेपाललाई अब कनेक्टिभिटीबाट जोड्नुपर्छ, चीनबाट नेपालमा रेल आउनुपर्छ, सडक सञ्जाल चीनसँग जुन किसिमको छ नेपालले भारतसम्म पुर्याउन सक्छ, चीनलाई जोड्न सक्छ, त्यो सम्भावना छ।
होइन, भारत त आफै पनि चिनसँग तमाम ठाउँबाट जोडिसकेका छ। तर हाम्रो चाहिँ सवाल के भने भारत र चीन कसरी जोडिन्छन् भन्ने होइन, उनीहरू त जोडिसकेका छन्। यति ठुलो व्यापारिक सम्झौताहरू छन् उनीहरूका, यति धेरै ठुलो कनेक्टिभिटीमा उनीहरूले काम थालिसकेका छन्। उनीहरूका झगडा पनि हुन्छन्, दुईटा देशका झगडा पनि हुन्छन् र मिलन पनि हुन्छ। र यति ठुलो व्यापारिक साझेदारी चाहिँ आफै भारत र चीन हो होइन। त्यसैले हामीले त कनेक्टिभिटीमा पनि जानै पर्छ होइन, त्यो हुन्छ, काहीँ न काहीँ भइरहेको पनि छ सामान्यतया, तर जुन रूपमा हुनुपर्ने हो त्यो छैन। र अर्को कुरो जहाँसम्म रेलमार्गको कुरा हो, रेलमार्गमा हो असहमतिहरू छन्, तर हाम्रो पूर्वाधारको विकासका लागि रेलमार्ग त अपरिहार्य छ अब, किनकि हाम्रो सडक सञ्जालले चाहिँ हामीलाई के कस्तो चाहिँ अवस्था बनाएको छ भन्ने सबैलाई थाहा छ। तर त्यो रेलमार्ग बनाउँदाखेरि कहाँदेखि कहाँसम्म बनाउने हो, के का उद्देश्यले बनाउने हो?
अब केरुङबाट काठमाडौँ रेल आउनको लागि 4-5 खर्ब रुपियाँ लाग्छ। चिनले अनुदान देला?
चिनले अनुदान किन नदिने? चिनले अनुदान दिन सक्छ, तर हामीले त्यो किन नसक्नु?
अनुदान दिन सक्छ चिनले नेपाललाई? 4-5 खर्बै दिन सक्छ।
हामीले सही ढङ्गले चीन र भारतसँगका हाम्रा सम्बन्धहरूलाई चिनिया कार्ड र भारतीय कार्ड भनेर यहाँका चाहिँ हाम्रा चाहिँ एकदमै औसत नेताहरूले त्यसलाई चाहिँ नखेल्ने हो भने हामीले शीतयुद्धकालीन अवस्थामा जस्तै चीन र भारतबाट पर्याप्त मात्रामा हामीले त्यो अनुदान पनि लिन सक्छौँ, ऋण पनि हामीले त्यही ढङ्गले लिन सक्छौँ, जो लामो समयको लागि अत्यन्तै थोरै चाहिँ ब्याज दरमा हामीले लिन सक्छौँ, नसक्ने कुरा केही छैन। तर हामीले जसरी चाहिँ चीनसँग चाहिँ डिल गर्छौँ, जसरी हामीले भारतसँग डिल गर्छौँ, जसरी हामीले अमेरिकासँग डिल गर्छौँ, अथवा चाहिँ ससाना कुराहरूमा हाम्रो चाहिँ विवादमा नतानिने, हामीले सामाजिक तहसम्म हामीले ती सम्झौताका विवादहरूलाई लिएर जान्छौँ कि त्यसले त कुनै पनि उपलब्धि गर्दैन।
होइन, अब परराष्ट्र मन्त्री जानु अघि उहाँले स्पष्ट रूपमा भनिदिनु भयो कि बिआरआई अगाडि बढ्छ अनुदानमा, ऋणमा हामी सम्झौता गर्दैनौँ।
हो, त्यो त त्यो यो चाहिँ कस्तो अपरिपक्व र केटाकेटी निर्णय हो भन्नुहुन्छ भने आयोजनाहरू अनुसार हुन्छ कि अनुदान लिने कि ऋण लिने भन्ने कुरा आयोजना निर्धारण गर्छ। कुनै आयोजना हामीले ऋण लिएर पनि गर्नुपर्ने हुन्छ कुनै पनि राष्ट्रसँग, कुनै आयोजनाहरूमा उनीहरूसँग हामीले अनुदान माग्नुपर्ने हुन्छ। त्यसमाले निरपेक्ष रूपमा ऋण नलिने कि अनुदान मात्रै लिने भन्ने यो प्रश्न नै होइन कि यो सही प्रश्नै होइन। प्रश्न के हो भन्दाखेरि हाम्रो नेपालको चाहिँ आवश्यकता र हाम्रो स्वार्थ अनुकूल कुनै आयोजना छ भने त्यसमा हामीले ऋण लिन पनि सक्छौँ, तर हामीले तिर्न सक्ने गरेर हामीलाई त्यो आयोजनाले ठुलो फाइदा हुनु पर्यो कि अनि त्यसमा चाहिँ हामीले चाहिँ ऋणमै लिनौँ भने त्यो भन्न पनि पर्दैन, त्यो त हामीले गर्ने नै त्यसरी नै हो। यदि हामीले चाहिँ राम्रोसँग हाम्रो राष्ट्रिय हित अनुरूप र हाम्रा आवश्यकताका आयोजना छनौट गरिसकेपछि पो हामीले बल्ल चाहिँ यसमा चाहिँ हामीलाई अनुदान दे, यसमा हामीलाई ऋण दे, त्यो कुरा कुनै पनि चिज सार्वजनिकै छैन। ऋण नलिने अनुदान लिने के चाहिँ फ्रीमा पायो भने नेपालीले अलकत्र पनि खान्छ? नेपालीले खाँदैन। तपाईँको न्युट्रिसन त तपाईँको स्वास्थ्यलाई हेरेर तपाईँले सित्तैमा पाउनुभयो भने जे पनि खाने
तर एउटा भाष्य खडा भएको छ नि मुवारामजी, हाम्रो देशमा ऋण धेरै भयो, प्रत्येक नेपालीको टाउकामा 85,000 ऋण छ अहिले,
हो। त्यो किन भएको म तपाईँलाई भन्छु।
25 खर्ब ऋण छ देशको।
हो, त्यो भएको किन हो भन्नुहुन्छ भने ऋण काटेर, तपाईँले ऋण काटेर क्यासिनो खेल्नुभयो भने के हुन्छ? हाम्रा लम्फू शासकहरूले गरेका के हुन् भने लोन लिने अनि चाहिँ बिना सित्तैमा थुप्रो चाहिँ हाम्रा इन्स्टिट्युसन ओभरल्यापिङहरू छन्, त्यसमा यति धेरै चाहिँ तलब र सुविधा छ। जुन देशको राष्ट्रिय बजेटको 63% तपाईँले चाहिँ अझ कर्मचारी कटौती गर्ने, हामीले चाहिँ स्मार्ट चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्रलाई बनाउनेतिर छैन, अझ हामीले सम्पूर्ण राजनीतिक वृत्तमा पनि तलबी बनाएको छौँ। त्यसो हुनाले हामीले ऋण काटेर के गरेको हो भन्नुहुन्छ नि, घिउ र मह किनेर खाएको हो कि, अनि चाहिँ हामी तास खेलेर जुवा खेलेर चाहिँ सिद्धाएको हो र आयोजनाहरूमा भ्रष्टाचार गर्नका लागि आयोजना छनौट गरे हो। तपाईँलाई भनिदिउँ, हाम्रो चाहिँ झापाको भ्यू टावर किन बनाएको, पोखरा एयरपोर्ट किन बनाएको हो, बुटोलको चाहिँ ठुलो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र किन बनाएको, कहीँ प्रयोगमै छैनन्। यस्ता कुरा त तपाईँ चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म छन्, हो प्रयोग भएको छैन।
होइन, गोदावरीकै प्रयोग भएको छैन, काठमाडौँको मुटुसँग जोडिएको गोदावरी बनेको हेर्नु, ठुलो हल,
हो, ऋण लिएर ऋण हो, त्यही भएर ऋण लिएर हामीले त्यही गर्नलाई ऋण लिने हो।
5-6 हजार मान्छे अन्य हल हो नि त, त्यो हलै चलेन क्या सवाल।
तपाईँ हेर्नुहोस्, अहिले अलिकति बाढी पहिरो आउनु बित्तिकै एउटा बाटो पनि काठमाडौँ जोडिने बाटो एउटा पनि सध्य भएन, होइन, एउटा क्वालिटीको बाटो छैन। तपाईँले आवश्यकता के हो? हाम्रो आवश्यकता अनुसार पो तपाईँले ऋण लिएर अझ कमाउनका लागि चाहिँ खर्च गर्नुभयो भने पो ऋणको अर्थ हुन्छ। ऋण नलिने भन्ने पनि कुनै चाहिँ तर्क हो कुनै पनि।
देश अब ऋणमा चुर्लुम्म डुबेको छ, हेर्नु जताततै ऋण छ। अब अहिले चिनमा गएर नेपालको प्रधानमन्त्रीले बिआरआई चाहिँ ऋणमा लिन पनि तयार छु भनेर हस्ताक्षर गरेर आउनुभयो भने त्यो ठिक हुन्छ बेठिक हुन्छ?
होइन, त्यो त आयोजना अनुसार भन्नु, ठिक वा बेठिक चाहिँ आयोजनाले तय गर्छ। यहाँ ठुलो चाहिँ विश्वविद्यालय, अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय खोल्नलाई ऋण लिए पनि हुन्छ, किनभने त्यसबाट पढ्ने जुन अन्तर्राष्ट्रिय स्तरको चाहिँ जनशक्ति उत्पादन हुन्छ होइन। हाम्रो चाहिँ सहरी यातायातलाई चाहिँ सरकारले सम्पूर्ण रूपमा चाहिँ यो अहिले जुन अव्यवस्थित छ हाम्रो चाहिँ यातायात छैन भने पनि हुन्छ। सबैका निजी मोटरसाइकल नहुने हो भने यहाँ चाहिँ कोही पनि कतै जानै सक्दैन। निजी गाडी नभइकन मान्छेलाई कामै नलाग्ने भयो। सार्वजनिक यातायातको यो हालत छ, यसलाई सुधार गर्नलाई ऋण लिए पनि हुन्छ, केही फरक पर्दैन। तर नेताले भ्रष्टाचार गर्नका लागि ऋण लिन हुँदैन, त्यो त क्लियर छ नि। तपाईँले घर बनाएर, राम्रो घर बनाएर बस्नका लागि तपाईँले चाहिँ अलिकति चाहिँ नपुग ऋण लिनुहुन्छ भने त्यो सही हो। तपाईँले गाडी किन्नु छ, तपाईँलाई चाहिँ 2-4 लाख पुगेन, फेरि ऋण लिनुहुन्छ भने सही हो। तर त्यो गाडी चढेर कहाँ जानुहुन्छ तपाईँ? तपाईँले उत्पादनको काम गर्नुहुन्छ भने मात्रै त्यो ऋण सही हो कि। त्यसको ब्याज तिर्न चाहिँ तपाईँले उत्पादन गरेर हामीलाई पनि भएर ब्याज तिर्नुहुन्छ भने तपाईँले पनि ऋण लिनु ठिक हो। त्यस कारणले व्यक्तिले ऋण लिने ऋण र राज्यले लिने ऋणको प्रकृति एउटै हो। मैले उत्पादन गर्छु भने मैले ऋण लिनुहुन्छ, तर ऋण लिएर तास खेलेँ भने, ऋण लिएर चाहिँ जाँड खाएँ भने के हुन्छ? अनि म बर्बाद हुन्छु। त्यस्तै त हो नि, राज्यले अहिले के गरेको छ भन्नुहुन्छ भने ऋण लिएर भ्रष्टाचार गरेको छ कि। ऋण लिएर जुन आयोजना बनाउँछ त्यो आयोजनाबाट हामीले नाफा कमाउन सकेनौँ। आयोजनाबाट जब नाफा कमाउन सकिन्न, तपाईँले अहिले चाहिँ हामीले 63, 63.5% त हामीले तलब भत्ता तिर्छौँ, अनि जम्मा 19.7% चाहिँ मात्रै चाहिँ विकासमा चाहिँ खर्च हुन्छ, अरू बाँकी चाहिँ हामी विदेशी ऋणको सानो ब्याज बुझाउँछौँ। अझ यसमा मैले तपाईँलाई थपेर भनौँ, हाम्रो चाहिँ एउटा चाहिँ स्वस्थ ऋण लिनका लागि हाम्रो जुन फिस्कल स्पेस भन्छ त्यसलाई, त्यो अझै पनि हेल्दी छ। हामीले जम्मा 42-43% मात्रै लोन लिएका छौँ, त्यो 61% त्यो हेल्दी नै हुन्छ यदि त्यसलाई चाहिँ उपयोग गऱ्यौँ भने। तर अहिले नै बर्बाद किन भएको भन्नुहुन्छ भने लोन लिएर मासु भात खायौँ हामी, लोन लिएर जाँड खायौँ हामी, फजुल खर्च भयो।
फजुल खर्च भयो हाम्रो देशमा, ऋण लिए तर त्यो गलत ठाउँमा प्रयोग भयो, खर्च भयो, जसले यो देशलाई न केही फाइदा भयो न उपलब्धि भयो, न जनतालाई सेवा सुविधा प्राप्त भयो।
ऋणले अनुत्पादक ठाउँमा, अनुत्पादक आयोजनामा अनि खोक्रो बनायो। एकदमै एकदमै हो। त्यो ऋण लिएर उपयोग गरेको भए त कामै छैन, त्यो काम छैन, काम छैन।
त्यस्ता ऋण काम छैन, चिनबाट लिँदा पनि काम छैन।
चिनबाट किन लिने, कहीँबाट पनि लिनु हुँदैन। चाहे अमेरिकाबाट लिँदाखेरि पनि त्यसको काम छैन, चिनबाट लिए पनि काम छैन, भारतबाट लिए पनि काम छैन। तपाईँ काम लाग्ने ऋण चाहिँ लिएर उपयोग गर्न सक्नुहुन्न भने ऋण नलिनु
बीआरआई परियोजनाको बारेमा राम्रोसँग अध्ययन गर्नुभएको छ। अहिलेसम्म धेरै देशमा चिनले सहयोग गरेको छ।
गरेको छ। उसको त उद्देश्य त्यही हो। बीआरआई भनेको उसको चाहिँ एउटा उसका लागि चिनको चाहिँ संविधानमै भएको व्यवस्था बनाइसक्यो उसले। सी जिनपिङ आइसकेपछि बीआरआई उसको एउटा रणनीतिक लक्ष्य हो। अझ त्यो रणनीतिक लक्ष्य कहाँसम्म?
सैनिक सामरिक हो कि रणनीति लक्ष्य हो?
होइन, रणनीतिक लक्ष्य हो। उसको रणनीतिक चाहिँ लक्ष्य के हो भन्नुहुन्छ भने 2049 सालमा चीन मुक्त भएको, 1949मा त्यो चाहिँ चिनिया कम्युनिस्ट पार्टीले विजय प्राप्त गर्यो, 100 वर्ष हुन्छ। र भारतको पनि 100 वर्ष हुन्छ 1947मा। उनीहरूले चाहिँ 100 वर्षमा चीनलाई कहाँ लाने र 100 वर्षमा भारतलाई कहाँ लाने भन्ने कुरा उनीहरूले चाहिँ 100 वर्षको चाहिँ स्ट्राटेजी बनाएका हुन्छन् र त्यो चाहिँ उनीहरूले चाहिँ त्यो बनाए अनुसार त्यही अनुसार चल्छन्। एउटा सरकार आएर त्यो पुरै भत्ताभुङ्ग पार्दैन, तर हाम्रा सरकारहरू भोलि के गर्ने पनि थाहा छैन। त्यसो हुनाले बीआरआई उनीहरूको आफ्नो स्ट्राटेजीसँग सन् 2049 सालमा चीन कहाँ जाने भनेर त्यो बीआरआई बनाएको छ, कहाँ पुग्ने चीन भनेर। अनि उनीहरूको त्यो त रणनीति हो नि, हाम्रो रणनीति तदनुकूल बनाउनु परेन। भारतको पनि रणनीति छ, चीनको पनि रणनीति, हाम्रो केही पनि छैन। अनि हामी चाहिँ जहिल्यै पनि चाहिँ भुमरीमा के पर्छौँ भने बीआरआई ठिक कि बेठिक होइन, एमसिसी ठिक कि बेठिक, यस्तै ठिक कि बेठिकमा मात्र जान्छ क्या हाम्रो। यस्ता कुराहरूको ब्ल्याक एन्ड व्हाइट उत्तर हुन्न
तर हाम्रा देशका विज्ञहरूको तर्कहरू आइराखेको छ। मुमारामजी, मैले त बारम्बार छलफल गरेको छु। उनीहरू भनिराखेका छन् बीआरआई भनेको अहिले चिनले जुन प्रस्ताव गरेको छ सम्झौता कार्यान्वयनको लागि हस्ताक्षर गर्नको लागि भनेर उसले एउटा ड्राफ्ट पठायो। त्यो ड्राफ्टमा स्पष्ट रूपमा लेखेको छ बीआरआई परियोजना भनेको सैनिक सामरिक परियोजना हो भनेर भनेको छ।
होइन। उनीहरूका लागि होइन, उनीहरूका लागि त्यो हुनसक्छ, उनीहरूका लागि हुनसक्छ।
त्यसमा कति सत्यता छ?
जस्तै एमसिसीलाई हामीले एसपिपीसँग जोडेनौँ नि, उसको सामरिक हुनसक्छ, उसको चाहिँ आफ्नो स्ट्राटेजीमा हुनसक्छ उनीहरूको, तर हामी त्यसमा किन जोडिने?
सामरिक हुन सक्छ चिनको सैनिक सामरिक, त्यसो भए सुरक्षा छाताभित्र नेपाललाई उनीहरूले राख्न सक्छ, त्यो सम्भावना छ?
कसैले पनि सक्दैन। हामी एउटा सार्वभौम मुलुक हौँ, हामी कसैको सुरक्षा छातामा बस्दैनौँ। हिजो पनि बसेको होइन मुलुक, यो मुलुक, र आज पनि बस्दैन।
तर बाहिर चर्चा हुने गरेको छ नि त। अब यहाँको नेतृत्वले कहिलेकाहीँ छ नि गलत सम्झौता गरिदिन्छ अमेरिकासँग, चीनसँग, भारतसँग आफ्नो इन्ट्रेस्टमा।
तर अब यस्तो ठुला राष्ट्रहरूले होइन, ठुला राष्ट्रहरूले हाम्रो त्यो त हाम्रा नेताहरूको लम्फुपन हो, हाम्रो चाहिँ ब्युरोक्रेसीको लम्फुपन हो, जसले चाहिँ हामीले केमा सम्झौता गर्ने र नगर्ने भन्ने जब तपाईँ बुझ्दै बुझ्नुहुन्न होइन, बुझ्दै नबुझेपछि तपाईँले के गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ। त्यो गल्तीले त हामीलाई नै समस्या पार्छ। तर अन्तर्राष्ट्रिय उदाहरणहरू देखाएर हामीले चाहिँ विभिन्न खालका अन्तर्राष्ट्रिय उदाहरणहरूमा के हुन्छ भने उनीहरूको राष्ट्रलाई त्यो कुरा नेगेटिभ थियो अथवा पोजिटिभ थियो, उनीहरूका राष्ट्रले त्यो गरेनन्, त्यस कारणले उनीहरूले धोका पाए। हामीले पनि चाहिँ अरूले धोका पाए त्यसैले हामीले पनि धोकै पाउँछौँ भन्ने हुन्छ, त्यो हुँदैन। त्यसै हुनाले हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा र हाम्रो आवश्यकतामा आधारित रहेर हामीले आयोजना छनौट गर्ने हो र त्यो आयोजनाको लागि ऋण आवश्यक पर्छ, हामीले ऋण लिने हो, ऋण आवश्यक पर्दैन अनुदान लिने हो। सकेसम्म त हामीले चाहिँ धेरै आयोजनाहरूमा हामीले अनुदानको अपेक्षा गर्छौँ, स्वाभाविक हो, हरेक राष्ट्रले त्यही गर्छन्। तर कुनै कुनै आयोजनाहरू जस्तै कुनै पनि खानेकुरा जति मिठो भए पनि तपाईँको स्वास्थ्यलाई चाहिँ ठिक्क तपाईँको चाहिँ शरीरले धान्ने मात्रै खानुहुन्छ, त्यस्तै नै हामीले अनुदान पनि ठिक्क हाम्रो राष्ट्रले खान सक्ने मात्रै खाने हो, पायो फेरि भन्दैमा अलकत्रा खाने होइन। त्यस हुनाले हामीले चाहिँ अनुदान पनि हाम्रो राष्ट्रको प्रतिकूल हुने छ भने अनुदान पनि लिनुहुन्न,
तर तपाईँले भन्नुभयो नेपाललाई सुरक्षा छातामुनि कुनै पनि राष्ट्रले राख्न सक्दैन भन्नुभयो त, चीनले पनि सक्दैन।
सक्दैन, सक्दैन, अहिलेको सक्दैन, सक्दैन, त्यो बस्नु नै हुँदैन, बस्नै हुँदैन।
नेपालको प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा सी जिनपिङसँग वार्ता हुँदैछ 18 गते, दुई पक्षीय वार्ता, 1-to-1 वार्ता हुँदैछ ओली र सी जिनपिङको बिचमा।
अहिले मात्रै धेरै अप्ठ्यारो
उहाँहरूले साँच्चीकै सुरक्षा छाता मुनि नेपाललाई राख्न सम्झौता गर्यो भने के हुन्छ?
होइन, त्यो मलाई त्यस्तो विश्वास पनि छैन।
तपाईँलाई विश्वास लाग्दैन?
अहिले दुनियाँले कसैले सुरक्षा छातामा राख्न पनि सक्दैन। अहिले मात्र त्यति बेला त चीनले राखेको होइन, अझ चीनको चाहिँ उनीहरूको छिमेक नीति भन्नुहुन्छ भने त उनीहरू धेरै परसम्म कुनै पनि छिमेकसँग लडाइँमा धेरै एङ्गेज हुने चिनिया चाहिँ कुनै पनि त्यो विदेश नीतिमै छैन होइन, उनीहरूले त्यो गर्दैनन्। किन एङ्गेज हुन्नन् भने त्यो आज मात्रै होइन, ऐतिहासिक कालदेखि तपाईँ हेर्नुभयो भने चीन धेरै कोरिया युद्धमा पनि ऊ क्षणिक समयमा सामेल भयो, किनकि त्यो कम्युनिस्ट पार्टीको सत्ता ल्याउनको लागि वरिपरि कम्युनिस्ट देश भएनन् भने हामीलाई चाहिँ गाह्रो हुन्छ भनेर। त्यत्रो भियतनाम युद्ध भयो, त्यो भियतनाम युद्धमा पनि ऊ धेरै इन्भल्भ भएन। त्यसैले उनीहरूको कन्फ्युसियसको चाहिँ जुन दर्शन हो त्यसबाट उनीहरू चाहिँ बढी गाइडेड छन् र त्यो आजसम्म पनि चिनिया कम्युनिस्ट पार्टी समेत कन्फ्युसियसको त्यो दर्शनबाट उनीहरूले आफूलाई चाहिँ अक्षुण्ण रूपमा चाहिँ त्यो जोडेर राख्छन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अर्काका लफडाहरूमा धेरै पर्नु हुँदैन भन्ने चिनिया एउटा मान्यता छ। त्यस हुनाले पनि मलाई के लाग्छ भने चीनले चाहिँ विकास निर्माण मार्फत विभिन्न ढङ्गले उसले आफ्नो चाहिँ स्ट्राटेजीलाई अगाडि त बढाउँछ, तर त्यो एकदमै सुरक्षा छाताभित्र राख्छ, सैन्य आक्रमण गर्छ। अब ऊमाथि आक्रमण गरे त गर्ला होइन, उसका छिमेकी राष्ट्रहरूमाथि आक्रमण गरेर उसमाथि चाहिँ समस्या भयो भने त गर्ला। त्यही नै अहिलेका देशहरूले सबैले गर्छन् जस्तो लाग्छ, किनभने अहिले चाहिँ धेरै लफडामा कुनै पनि देशहरू पर्दैनन्, किनभने अब हिजो जस्तो आत्मनिर्भर देश छैन, हिजो जस्तो अन्तर्निर्भर देश पनि छैन, के अरे परनिर्भर देश पनि छैन। अब अन्तर्निर्भर राष्ट्रहरू भयो के, अन्तर्निर्भरता जुन आयो अब त्यो अन्तर्निर्भरताले कसैलाई पनि चाहिँ आज यता एट्याक गर्ने उता एट्याक गर्ने लिने भन्ने चाहिँ अब धेरै कम देशहरूमा रहे।
होइन, देशको कूटनीतिक चातुर्यता चाहिन्छ, त्यस्तो व्यक्ति चाहिन्छ क्या, सबै देशसँग मिलेर जान सक्ने, सहकार्य गर्न सक्ने लिडर खोज्या छ देशले।
हो होइन, हिजो कोल्ड वारमा यति सानो राष्ट्र हुँदा पनि हिजो कोल्ड वारमा हामीले राम्रो गर्न सकेको त त्यस्तै चाहिँ सक्षम व्यक्ति परराष्ट्र मामिलालाई हेर्ने त्यो राजा महेन्द्रको पालामा यदुनाथ खनाल जस्ता, भेषबहादुर थापा जस्ता होइन धेरै मान्छेहरू चाहिँ त्यति बेला रहे, जसले चाहिँ शीतयुद्धको बेलामा पनि र नेपाल धेरै कमजोर थियो, अहिले जस्तो चाहिँ हाम्रो सार्वभौमिकताको यति ठुलो चाहिँ अर्थ थिएन त्यो बेला होइन।
सुन्नुहोस् न,
अब बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि नै तपाईँ हेर्नुभयो भने उनको पनि धेरै चातुर्यपूर्ण ढङ्गले जति बेला त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भर्खरै चाहिँ 2013 सालमा भएको थियो होइन, र त्यति बेला त यो मुलुकलाई चाहिँ त्यो कोल्ड वारमा त बचाएर ल्याएका छन् होइन। यसलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ आफ्नो अस्तित्वलाई आफ्नो चाहिँ ओजलाई उनीहरूले चाहिँ ठिक ठिक ढङ्गले अगाडि बढाएका छन् भने अहिले त त्योभन्दा धेरै जान्ने मान्छेहरू त छन् नि। तर हाम्रा शासकहरू कस्ता भइदिए भन्नुहुन्छ भने त्यो आफ्नो स्वार्थलाई हेरेर होइन, अर्काको चाहिँ बहकाउमा धेरै आउँछ
होइन, नेता भनेको लिडरसिप भनेको विश्वलाई पनि कन्भिन्स गर्न सक्ने चाहिन्छ।
हो नै।
आज नेपालमा जुन किसिमको सम्भावना छ नि त अझै पनि विकास र समृद्धिको, प्रगति र उन्नतिको,
होइन, हाम्रो जस्तो देश त हेर्नुहोस्, हामीले चाहिँ कम्बोडिया
आज विशाल भारत एकतिर छ, विशाल चीन अर्कोतिर छ। दुइटै देशको छ नि 50-50 लाख टुरिस्ट नेपाल आयो भने मात्र नेपालमा कायापल्ट हुन्छ, विकास हुन्छ पर्यटन क्षेत्रमै।
1 करोड टुरिस्ट चीन र भारतबाट आयो भने नेपालमा कति विकास हुन्छ मलाई भन्नुहोस् त। त्यो पूर्वाधार हामीसँग छैन। सुन्नुहोस्, न एयरपोर्ट छ न होटल छ। मेरो प्रश्न क्या, अब हामी कृषि क्रान्तिको कुरा गर्छौँ, खेतबारी बाँझै छ, तपाईँ पनि जानुहुन्छ पाहाडमा हेर्नुहुन्छ नि पछिल्लो समय, कोही छ काम गर्ने जनशक्ति छ?
ठिक हो तपाईँले,
कोही पनि छैन, युवाहरू विदेशमा छन्। अर्को हामी ऊर्जा क्रान्तिको कुरा गर्छौँ, हाम्रो देशमा अझै पनि हामीले 3500 मेगावाट बिजुली मात्र उत्पादन गरेका छौँ यो देशमा। क्या
त्यो पनि फुल फ्लेजमा छैन, ट्रान्समिसन लाइनहरू नै छैन, उत्पादन भएको बिजुली।
कस्तो अवस्थामा हामी छौँ भन्दाखेरि कारण के हो त? नेतृत्व असफल भएको हो त?
नेतृत्व त हाम्रो
अहिलेदेखि 2046 सालसम्म कुरा गर्दाखेरि नेतृत्व नै असफल भएको हो त?
होइन, हाम्रो नेतृत्व त कहिले पनि सफल थिएन होइन, हाम्रो नेतृत्व धेरै सफल थिएन।
ठ्याक्कै।
तर राजनीतिक नेतृत्वको असफलताले मात्रै यस्तो भएको होइन। राजनीतिक नेतृत्व त तपाईँ त्यही थाइल्यान्डमा हेर्नुहोस्, करप्सन उस्तै छ तर विकास पनि भएको छ। भारतमै हेर्नुहोस्, भारतमा पनि करप्सन कम्ती छैन। हामीले करप्सन मात्रै भन्छौँ कि यसको अर्थ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ त्यो मल्टिपल फेलियर भन्छ नि, हाम्रो शरीरमा जब तपाईँलाई ब्लड प्रेसर पनि हुन्छ, त्यसपछि मुटु पनि चाहिँ तपाईँले त्यो राम्रोसँग काम गर्न सक्दैन, मृगौला पनि फेल हुन्छ भनेपछि त्यो मल्टिपल अर्ग्यान फेलियर भएपछि हाम्रो अहिले के भएको छ भन्नुहुन्छ भने विश्वविद्यालय त्यस्तै छ, स्वास्थ्यमा हेऱ्यो त्यस्तै छ, नेता हेऱ्यो त्यस्तै छ, कर्मचारी तन्त्र हेऱ्यो त्यस्तै छ, पुलिस प्रशासन हेऱ्यो त्यस्तै छ, तपाईँ जताततै होइन सिभिल सोसाइटी हेऱ्यो पनि त्यस्तै छ। यो मल्टिपल फेलियर भएपछि के हुन्छ भन्नुहुन्छ भने एकले अर्कालाई दोष त लगाउँछ तर सबै समान रूपमा जिम्मेवार हुन्छ कि होइन। त्यसो हुनाले अहिले चाहिँ हाम्रो भएको के हो भन्नुहुन्छ नि नेतृत्व असफल भए पनि विकास गर्ने भनेको सक्षम टेक्नोक्राटले विकास गर्ने हो। काहीँ पनि संसारमा राजनीतिक मात्रै हो, त्यही भनेको हामीले चाहिँ रिस्ट्रक्चरिङ नै गरेनौँ।
तर टेक्नोक्रेट पनि त नेपालमा आज छैन त, विदेश गए नि त, राम्रा मान्छेहरू जनशक्ति विदेश गए त।
2050 साल यता त तपाईँ राम्रा हजारजना मान्छेले देशमा जबसम्म काम गर्दैनन् रिजल्ट आउँदैन के। मैले बारम्बार भन्ने गरेको छु र तपाईँलाई फेरि दोहोऱ्याउँछु, 1000जना नेपालीहरू जो चाहिँ सबभन्दा राम्रो ब्रेन हो त्यो नै यहाँ छैन। अरू त जति गए पनि बरु फरक पर्दैन थियो, ती हजारजनाले चाहिँ ती हजारजना नै छैनन् यहाँ। 50 सालसम्म 55 सालसम्म ती यहीँ थिए र अलिअलि रिजल्ट पनि आउँथ्यो। त्यो रिजल्ट आउँदा बिस्तारै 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 जति राजनीतिक पतन हुँदै गयो, अब नेता आउने त यहीँ बसेका नै आउने हो, कर्मचारी यहीँ बसेका मान्छेबाट नै हुने हो, पत्रकार यहीँ बसेका मान्छेबाट हुने हो, शिक्षक यहीँ बसेका मान्छेबाट हुने हो। तर मान्छे नै यति कमजोर मात्रै बस्न थाले कि राम्रो ब्रेन यहाँ भएन। तपाईँले भनेको कुरामा म पूर्णतया सहमत। अर्को कुरा, तपाईँले यहाँ जागिर दिन सक्नुहुन्न 10-15 हजारको, अनि 1 लाखको जागिर चाहिँ कतारले दिन्छ भने गइहाल्छ, किनभने तपाईँले अडाउन सक्नुहुन्न। अबको विश्व त्यस्तो हिजोको जस्तो थिएन कि पासपोर्टै नदिएर चाहिँ तपाईँलाई चाहिँ यहीँ राख्ने होइन, बेगारीमा राख्ने, ठेगीमा राख्ने, पैसा नदिकन काम गराउने त्यो त छैन। अब तपाईँले पर्याप्त मात्रामा किन विदेशीले आफै काम गर्छ, त्यहाँ नोकर राख्न नै यति गाह्रो छ होइन। अनि 10,000मा यहाँ चाहिँ नोकर राख्न पाएपछि अनि मान्छेले राख्छ। त्यसै हुनाले त्यहाँ त तपाईँ नोकर राख्नु पऱ्यो भने अमेरिकामा तपाईँले 10 लाख तिर्नु पऱ्यो नि त, $10,000 तिर्नु पऱ्यो, $5,000 तिर्नु पऱ्यो।
पहिला यस्तो कमैया प्रथा त हाम्रो देशमा छैन।
हो, छैन छैन त्यस हो।
अब घरमा काम गरेर बस्ने मान्छे त छैन,
त्यो हुनाले अझै लुकीछिपी छ अझै पनि होइन, त्यस्तो गरिरहेछन्। तर ती पनि 1 लाख रुपियाँ भयो भने ती चाहिँ छैन।
दास भएर बसी छैन नि त।
अब साउदीमा जान्छन् किनभने श्रमको मूल्य चाहिँ हिजो चाहिँ श्रमको मूल्य हो।
इमान्दारिता चाहन्छन्, काम चाहन्छन् मान्छेहरू, आफ्नो श्रमको छ नि सम्मान होस् भन्ने चाहन्छन्।
हिजो चाहिँ के थियो भने हामीले श्रमको पैसा नदिकन काम लगाउँथ्यौँ के। समाज अशिक्षित थियो, मान्छेहरू टन्नै थिए, देशबाट पासपोर्ट पनि बन्दैन थियो, उसले आफ्नो श्रम अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्दैन थियो। तर आज चाहिँ अवसर के आयो, तपाईँको श्रम चाहिँ तपाईँले किन्न सक्नुहुन्न भने अर्कोलाई बेच्छ।
होइन मुरामजी, म 15 वर्ष अगाडि दिल्ली जाँदाखेरि काठमाडौँ र दिल्लीको सडकमा केही फरक थिएन, तर 15 वर्षमा भारतले सडकमा एउटा विशाल सञ्जाल खडा गर्यो। नेपाल जहाँको त्यहीँ छ आज। वैकल्पिक मार्गहरू बने त,
होइन, जहाँको तै छैन होइन। जस्तै कनेक्टिभिटीमा होइन, सडकमा केही धेरै प्रगति भएको छ
प्रगति भएको छ सडकमा। जस्तो थानकोटबाट मुगलिङसम्म पुग्ने सडकमा छ नि हामीले वैकल्पिक मार्ग बनाउन सक्यौँ।
होइन। तपाईँ आजभन्दा 30 वर्ष अगाडि हेर्नुहुन्छ भने त त्यो धेरै नै कमजोर थियो सडक होइन। त्यसको तुलनामा भएको त हाम्रो क्वालिटी भएन कि। जस्तै बङ्गलादेश त हामीभन्दा धेरै राम्रो थिएन त्यो बेला, तर प्रत्येक सडकहरू ढाकामा जाँदा त्यो सडकहरूको चाहिँ क्वालिटी जुन छ नि, त्यो क्वालिटी चाहिँ एकदम इन्टरनेसनल क्वालिटी नै बनाउँथ्यो। तर हाम्रोमा सडक चाहिँ बनाउने क्वालिटी चाहिँ त्यो माथि अलकत्र बेरे, त्यो अलकत्र बेरेर राख्ने चाहिँ बनाएको चाहिँ एक वर्षपछि त्यो पुरै भत्किया हुन्छ कि। हामीले क्वालिटीको एउटा पनि बाटो बनाएनौँ कि।
एक वर्ष भन्नुहुन्छ मेरो घर जाने बाटोमा
हो, 3 महिनामा भत्किन्छ, 1 महिनामा भत्किन्छ।
एक महिनामै भत्किया छ सडक, खाल्टाखुल्टी छ, सहायक सडकहरू खाल्टाखुल्टी छ, अस्तव्यस्त छ,
हो, सहायक सडकहरू त 1 महिनामा भत्किन्छन्, मुख्य सडकहरू पनि एक वर्षमा सबै भत्किन्छन्। त्यसैले क्वालिटीमा हामीले छैन।
कसैलाई चासो छैन, अनुगमन छैन।
राज्य संयन्त्र कहाँ छ खोज्नुपर्छ।
हामीले क्वालिटीमा कम्प्रोमाइज किन गर्दै गयौँ भने नि, जताततै त्यस्तै किन भयो भने हामीलाई जस्तो भए पनि हुने, जस्तो स्कुल भए पनि हुने, जस्तो घर भए पनि हुने, जस्तो बाटो भए पनि हुने।
त्यसमा आज एउटा बहस गरौँ नि त, हाम्रो देशमा इमान्दार शासक नभएको कारणले गर्दाखेरि मान्छेले नटेरेको हो।
होइन होइन, यो करप्सन एकदमै इमान्दार भनेको कुरा,
इमान्दार, देशप्रति वफादार, इमान्दार, जनतालाई जहिले पनि साथ दिने
इमान्दार कोही पनि हुँदैन हेर्नुहोस् होइन, इमान्दार हुँदैनन्।
इमान्दार कोही पनि हुँदैन। तानाशाह,
कानुनले के गर्छ भने तानाशाह त झन् हुनै हुन्न, लोकतान्त्रिक हुनुपर्छ।
इमान्दार तानाशाह, डेमोक्रेटिक तानाशाह,
तपाईँ जहाँ पनि के हो भने सजाय भएन कि दण्डहीनता भयो कि, दण्डहीनताले यस्तो भएको। तपाईँले जति करप्सन गरे पनि दण्डहीन भइसकेपछि के हुन्छ भने अख्तियारकै प्रमुख चाहिँ फेरि अख्तियारले समात्ने, यस्तो पनि देश हुन्छ। अख्तियार प्रमुख कस्तालाई बनाउँदो रहेछौँ त हामी? भ्रष्टलाई बनाउँदो रहेछौँ होइन। अख्तियारको आयुक्त छ, फेरि अख्तियारले समात्छ, कस्तालाई बनाउँदो रहेछौँ त? कर्मचारीबाट तपाईँ अख्तियारमा ल्याउने पहिला यो बन्द गरिदिनु पर्यो। सामान्य इन्टिग्रिटी भएको नागरिकलाई ल्याउनु पर्यो त्यहाँ, अनि मात्रै उसले काम गर्न सक्छ। तपाईँ जुन मान्छेको इन्टिग्रिटी नै छैन, जुन मान्छे मन्त्रालयमै भ्रष्टाचारी चाहिँ नेतालाई सहयोग गरेको छ, अनि त्यही मान्छे ल्याएर तपाईँ अख्तियारमा राखिदिनुहुन्छ, अनि अख्तियारले कारवाही गर्छ, फेरि अर्को पार्टीको चाहिँ अख्तियार हो तिनीहरूले होइन।
उनीहरूले त नेतालाई सहयोग गर्छ, नेतालाई बचाइदिन्छन् अख्तियार प्रमुखले।
अहिले तपाईँ भन्न सक्नुहुन्छ अहिले सबभन्दा करप्ट सचिव जुन छ नि त्यही आएर अख्तियारमा आउने हो कि, किनभने उसले बचाउनु पर्छ नेताहरूलाई र आफूलाई, किन आफू पनि त्यसैमा इन्भल्भ हुन्छ। यस्तो खालको सिस्टमलाई पहिला तपाईँले के गर्नु पर्यो भने यसलाई भत्काइदिनु पर्यो। जबसम्म यसलाई भत्काउनुहुन्न तबसम्म तपाईँले चाहिँ अपवाद बाहेक एकदमै एकदमै अपवाद बाहेक संसारमा कुनै पनि नेता इमान्दार छैन।
त्यसो तपाईँको आशय करप्टलाई संरक्षण गर्ने ठाउँ भइसक्यो अख्तियार।
मात्रै के हो भने दण्डहीनता, देशमा जुन देशमा दण्डहीनता छैन त्यो देशमा डराउँछ, गर्दैन त्यस्तो नराम्रो काम। हाम्रोमा चाहिँ जति खराब गरे पनि होइन, यी एकजना नेता आफैले चाहिँ अनेक गरे अनि जापानमा गएर फिर्ता आउनु पर्यो, निर्लज्ज चाहिँ गरे, तर उनी अरू चाहिँ जेलमा परे जसले उनलाई पैसा उठाएर दिए ती छैन। सभामुखै केस त्यही हो, अलिकति फरक प्रकृति मात्रै हो, आशय एउटै हो, रिजल्ट एउटै हो।
उपसभामुख इन्डिया जान मगरको
हो। अनि अझ नयाँ भन्नेहरूको होइन। त्यसमाले अब उप प्रधानमन्त्री जेलमा छन्, उप प्रधानमन्त्रीलाई चाहिँ भुटानी शरणार्थीको गृहमन्त्रीलाई लागेको छ, गृह प्रशासनलाई लागेको छ। तपाईँको चाहिँ यो दण्डहीनता जुन छ नि त्यो त थोरै मान्छे हुन् जसले अलिकति दण्ड पाए, त्यो पनि अरूलाई चाहिँ धेरैलाई बचाउनका लागि एउटालाई चाहिँ त्यो बलिको बाख्रो बनाउनुपर्छ होइन, बलिका बक्रा भन्छ नि, बलिको बोको होइन, बलि दिन त बोकोलाई दिन्छ नि, अनि बलिको बोको बनाउनु पर्यो।
बलिको बोको।
केही मान्छेलाई बलिको बोको बनाएर सम्पूर्ण चाहिँ अरू चाहिँ सिस्टमलाई उन्मुक्ति दिइन्छ क्या यहाँ। त्यस हुनाले तपाईँले चाहिँ पहिलो हाम्रो चाहिँ के हो भने हरेक क्षेत्रमा दण्डहीनता छ। त्यो दण्डहीनताले मान्छेलाई करप्सन गरेर के भयो, 1 अरब करप्सन गरेर 2 वर्ष जेल गर्न पाइन्छ भने हरेक वर्ष हरेक मान्छे बस्छ, 2 करोड 1 करोड
अहिले अब करोडौँ रुपियाँ खाने, अरबौँ रुपियाँ खाने सरकारी ठगहरूको कुरा गर्न चाहन्छु। इच्छाराज तामाङ जस्ता मान्छे जेलमा छन् अहिले।
हो हो हो, के फाइदा भयो भन्नु न? त्यत्रो चाहिँ साम्राज्य खडा गरेका मान्छेहरू त्यति धेरै चाहिँ त्यो कमाएको के कसरी रहेछ त, किन कमाएको रहेछ त फेरि चाहिँ बुढेसकालमा जेल बस्नका लागि? एकजना भारतमा सुब्रत राय सहारा भन्ने थिए, ठुलो चाहिँ त्यो सहकारीको सञ्जाल बनाएर निकै ठुलो साम्राज्य खडा गरे, अहिले पनि एउटा साम्राज्य छ, तर ती जेलमा मरे हेर्नुहोस्, एकदमै बुढो भएर। उनका छोराछोरी पनि आउन पाएनन् किनभने उनीहरू भागेका थिए, आयो भने समात्छ भनेर छोराछोरी कोही पनि नभइकन त्यत्रो साम्राज्य, सहारा सिटी भन्ने नै छ लखनऊमा, ठुलो सहारा सिटी, त्यहाँ चाहिँ फिल्म स्टारहरू आउँथ्यो, अमिताभ बच्चनहरू।
त्यो मात्रै होइन, मलाई एकजना एमालेको नेताले भन्नुभयो, हाम्रो त बागलुङको मेयर देवकुमार नेपालीलाई हामीले समातेका छौँ, अनि रवि लामिछानेलाई किन नसमात्ने भनेर भन्नुभयो क्या।
होइन, रवि लामिछाने नसमात्ने भन्ने कुरा होइन, यसलाई समातेका कारणले यसलाई नसमात्ने होइन, दोषीहरूलाई समात्ने र कारवाही गर्नु पर्यो होइन। त्यहाँ कुनै राज्यले प्रतिशोध लिनु भएन, त्यहाँ चाहिँ उनलाई समातेका कारणले उनलाई पनि समात्नुपर्छ भन्ने होइन कि जो दोषी हो त्यसलाई समात्ने हो। तर त्यो समात्नुको साथसाथै तपाईँ कहीँ पनि के देख्नुहुन्न अहिले भने सहकारीबाट पीडित भएका आम चाहिँ सर्वसाधारण गरिब नागरिकहरूको जुन पैसा छ त्यो पैसा फिर्ता कसरी गर्ने त? त्यत्रो सम्पत्ति त छ नि ती सहकारीहरूको, त्यसलाई लिक्विडेसनमा लगेर अहिले ब्याङ्क हुन्थ्यो भने त होइन, त्यसलाई चाहिँ त्यो प्रकारले चाहिँ अहिले ब्याङ्क चाहिँ ब्याङ्कको चाहिँ यही हालत हुन्थ्यो भने त्यहाँ त कमसेकम चाहिँ
होइन, संसद छानबिन विशेष समितिको प्रतिवेदन आयो होइन, अब त्यसमा धेरै मान्छेहरूको नाम छ, 87 अर्ब रुपियाँ छ पैसा, उठाउनु पर्ने पैसा, पीडितहरूलाई दिनुपर्ने पैसा, त्यो मात्रै होइन, 4-5 खर्ब पैसा छ पीडितहरूको।
त्यो त सरकारले हस्तक्षेप गरेर लिन्थ्यो नि। तर आज त्यस ल हाम्रो बजेट हेर्नुहोस् न, ल 2063 सालसम्म 1 अरब, 61 सालमा बल्ल 1 अरब बजेट नाग्यो होइन।
भनेपछि अहिले पनि हाम्रो बजेट भनेको 17-18 खरबको बजेट छ। 17-18 खरबको बजेटमा तपाईँ चाहिँ 3-4 खरब चाहिँ अपचलन गर्ने भने के हो? यो त सिधै चाहिँ होइन एउटा फेल्ड स्टेटको सङ्केत हो नि त यस्तो त। भनेपछि तपाईँले त्यो विषयलाई त अहिले कुन कुन मान्छेहरू चाहिँ त्यो सहकारीमा छन् अनि उनीहरूको सम्पत्ति जफत गर्ने प्रक्रिया काहीँ छैन होइन।
तर अहिलेको सरकार भनिरहेको छ हामीले राम्रो काम गरेका छौँ।
उनीहरूलाई चाहिँ इन्टरपोल मार्फत चाहिँ ल्याउने र यी सबै कुराहरूलाई अब यसमा चाहिँ धेरै जसो नेताहरू चाहिँ फँसेका छन् कि नेताहरूसँग त्यो पैसा गएको छ।
जीबी राई विदेशमा छन्, मलेसियामा बसिरहेछन्, मतलबै छैन।
स्थानीय तहमा मैले देख्छु सहकारीको सबै त छैनन् होला होइन, तर त्यो सहकारीमा गइसकेपछि उसको तुरुन्तै गाडी हुन्छ, तुरुन्तै उसको घर बन्छ, तुरुन्तै उसको चाहिँ जीवनस्तरै चाहिँ परिवर्तन हुन्छ। त्यो कसरी हुन्छ भनेपछि त्यसले अपचलन गरेको छ काहीँ न काहीँ। हिजो त जग्गा जमिन चाहिँ त्यो जग्गा दलालहरूको चाहिँ बिगबिगी हुँदा त्यो पैसा जग्गामा लगाए, जग्गाबाट ठुलो पैसा आम्दानी हुने भएपछि अझ धेरै जग्गा किन्न थाले र त्यो अवैध कुराहरू यसरी भइरहेछ भन्ने कुरा नेताहरू सबै आँखा चिम्ले, किनभने ती स्थानीय नेताहरू थिए, उनीहरूले चाहिँ आफ्नो नेताहरूलाई चाहिँ पालित पोषित पनि गर्थे। अनि यो चाहिँ करप्सनको सञ्जाल अझ बाठा मान्छेहरूले के गरे भने त्यही सहकारीबाट 5 पैसा पनि नभएका मान्छेहरूले चाहिँ कम्पनी बनाउने, अनेक अनेक चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने, हौसिँदै हौसिँदै बाठाहरूले झन् बठाई कामहरू गर्न थाले। त्यसमाले यो सहकारीको चाहिँ यो सम्पूर्ण राजनीतिक प्रेरित छ र हामी कहाँ चाहिँ यो सहकारी सम्पूर्ण रूपमा असफल भइसकेको छ क्या। यो जब तपाईँले चाहिँ कुनै पनि सहकारीलाई इक्विटी चाहिँ उठाउन दिनुहुन्छ नि, त्यो जब कलेक्सन गर्न जानुहुन्छ नि, हो आम रूपमा चाहिँ कलेक्सन गर्न, मनी कलेक्सन गर्न थालेपछि त्यो त ब्याङ्क भयो नि, हो बरमलुट गरे।
अर्थतन्त्रको तीन खम्बामा सहकारीले, काङ्ग्रेस एमाले गठबन्धनले, सरकारले जनताको पैसा उठाए, बर्मलुट गरे, खाए, पचाए, आलिसान घर बनाए, महँगा 4-5 करोडको गाडी चढेर हिँडे।
अब बढी ब्याजको चाहिँ लोभमा हो, यहाँ त सार्वजनिक भएको छैन। हेर्नुहोस्, ठुलो पैसा जुन सहकारीमा राखिया छ त्यो पैसा त विभिन्न कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाका पैसाहरू पनि छन् बढी ब्याजमा लगाएर होइन। हिजोसम्म चाहिँ ब्याज आउन्जेलसम्म त त्यो कुरा चाहिँ उनीहरूले भन्दै भनेनन्। अब त्यो चाहिँ जब फस्दैछ यहाँ त धेरै कुरा उजागर भएकै छैन। यो
यहाँ त कसैको सम्पत्ति छानबिन नै भएको छैन।
छैन छैन
सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गर्ने हो भने त सबै मान्छे जेलमा पर्छ।
हो, धेरै मान्छेहरू पर्छन्, धेरै त्यही इम्प्युनिटी भन्छ नि, त्यो दण्डहीनता जुन छ नि, दण्डहीनताले गर्दाखेरि मान्छेहरू जेसुकै पनि वित्तीय अपराध गर्न प्रेरित भयो कि, अनि त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ व्यथिति भयो। यसमा मात्रै होइन, अरू सेक्टरमा पनि। मैले यो सेक्टर त एउटा तपाईँले प्रसङ्गमा ल्याउनु भएर भनेको हो। मतलब के हो भन्नुहुन्छ भने हाम्रोमा सहकारी मात्रै होइन, अब त्यो ब्याङ्कहरूमा पनि थुप्रै खालका चाहिँ समस्याहरू होलान्, अरू क्षेत्रहरूमा होलान्, सबै चाहिँ हामी एकदमै सामूहिक जुन असफलताको चाहिँ बिन्दुमा गएका छौँ। अब यहाँबाट चाहिँ अब उठाउनु पर्यो हामीले चाहिँ। यो प्रसङ्ग के हो भन्नुहुन्छ भने यो चाहिँ अहिले हाम्रो चाहिँ झन्डै दुई तिहाईको सरकार काङ्ग्रेस एमाले मिलिसकेपछि होइन, बहुमत मात्रै छैन, झन्डै दुई तिहाई छ भनेपछि त यस्तो सरकार हुँदाखेरि त केही कुरा देखिनुपर्ने, सुशासनको कुरामा केही कुरा देखिनुपर्ने, विकास निर्माणमा पनि त्यो गति देखिनुपर्ने। संविधान संशोधन बनाएको थिए, संविधान संशोधनको कुनै प्रसङ्ग पनि छैन, त्यो सबै सेलाएर गइसक्यो। जुन चाहिँ प्रमुखता साथ संविधान संशोधनको कुरा चाहिँ धेरैले कान ठाडो बनाएर पनि सुनेका थिए होइन, दुवैतिरबाट। एउटा चाहिँ सङ्घीयता खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ होइन भन्ने समूहबाट पनि संविधान संशोधनमा केही सकारात्मक कुरा आउँछ कि भन्ने उनीहरूको अर्थमा सकारात्मक थियो। अर्कोतिर निर्वाचन प्रणालीको कुरा थियो होइन, हाम्रो चाहिँ सङ्घीयतालाई चाहिँ कसरी चाहिँ हेर्ने, सङ्घीयतालाई सबलीकरण गर्ने कुरा थियो। त्यतातिर चाहिँ केही कदमहरू जान्छ कि जिल्ला जुन अहिले सिडिओ चाहिँ प्रणाली छ, सङ्घीयता बलियो बनाउने हो भने त यो सिडिओ प्रणाली पहिला खारेज गर्नु पर्यो, जिल्ला समन्वय समिति मात्रै बनाउनु पर्यो, जिल्लाको पावरलाई चाहिँ प्रदेशमा डेलिगेट गर्नु पर्यो, त्यो जिल्ला एज it is छ जो संविधानले नै चिन्दैन। यी सबै कुरा गर्नका लागि फेरि अर्को कोणबाट सकारात्मक ढङ्गले हेर्ने जमात पनि थियो। तर यी दुइटै जमात अहिले चाहिँ प्रमुख प्राथमिकताका साथ जसलाई चासो दिएको थियो, यो सरकारले संविधानको स पनि उच्चारण गरेका छैन।
खनालजी, अब संविधान संशोधन काङ्ग्रेस एमाले गठबन्धन मूल एजेन्डा थियो नि त, 7 बुँदेमै लेखेको छ नि त, तर त्यो एजेन्डा ओझेलमा परेन, राजनीतिक एजेन्डा ओझेलमा पऱ्यो।
मूल एजेन्डा थियो हो, राजनीतिक एजेन्डा थियो यो खास हो।
अब यो गठबन्धन सफल होला, देश र जनताको हितमा काम गर्ला यसले?
अब यसलाई सफलता चाहिँ अहिले नेपालमा सफलताको परिभाषा कहाँबाट चाहिँ निश्रित भयो भन्नुहुन्छ भने सरकार एक महिना पनि ढलेन, 2 महिना पनि ढलेन, 3 महिना पनि ढलेन, अब चुनावसम्म यो सरकार जान्छ भन्नेलाई नै सफलताको रूपमा परिभाषित गर्न थालियो। तर सफलताको कुरा त्यो थिएन। हाम्रो चाहिँ के थियो भने पहिलो कुरा चाहिँ सुशासनको थियो र दोस्रो कुरा संविधान संशोधनको थियो होइन, र तेस्रो कुरा के थियो भने सेवा प्रवाहको थियो।
यसमा चाहिँ अलिकति भए पनि धेरै त मान्छेलाई आशा थिएन, किनभने काङ्ग्रेस एमालेका यिनै नेता हुन्, देखिरहेकै मान्छे हुन्, देखिरहेकै अनुहार हो, यिनले धेरै गर्छन् भन्ने थिएन। तर 2/3 भएपछि कमसेकम सरकार ढल्छ भन्ने चाहिँ त्यो त्राई त्राईबाट मुक्त भएपछि केही काम त देखिने गर्नुपर्ने हो। ओलीलाई पनि त्यो च्यालेन्ज थियो हिजोको, होइन? तर अब झन् झन् चाहिँ यो सरकार आइसकेपछि हिजोकै त्यो पुष्पकमल दाहालको सरकार जति पनि देखिने गरेर यो चाहिँ अगाडि आउन सकेका छैन, होइन?
भ्रष्टाचारको काण्डहरूमा यो सरकारले कतिको राम्रो काम गरेको छ, फाइलहरू खोलेको छ।
दाहाललाई बरु चाहिँ के, दाहाललाई बरु अलिकति चाहिँ के थियो भने थोरै उनलाई चाहिँ केही देखाउने तत्परता, उनी गर्नलाई होइन, देखाउने तत्परता के थियो भने आफ्नो पार्टी सानो थियो अनि गठबन्धनहरू धेरै थिए, गठबन्धनका चाहिँ मान्छेहरू चाहिँ कतै बाहिर गयो भने मैले अर्को गठबन्धन बनाउनु पर्छ भनेर उनलाई त्यो डर, त्यो त्रासबाट चाहिँ निश्रित थियो। त्यही हुनाले उनले चुरीफुरी गरेर बाँदर एउटा हाँगाबाट अर्को हाँगा जान्छ नि, त्यो एउटा हाँगाबाट अर्को हाँगा गएर केही रिजल्ट आउने त होइन, तर यिनलाई चाहिँ एउटा हाँगाबाट हाम फालेर अर्को हाँगामा जानुपर्ने बाध्यता थियो। तर अहिलेको सरकारलाई त केही पनि छैन, होइन? त्यो गतिविधि केही नगरे पनि ढल्ने सम्भावना हुँदैन भन्दाखेरि त्यति पनि छैन अहिले,
सरकारका मन्त्रीहरूको पर्फर्मेन्स ठिक छ कि छैन अहिलेको अवस्थामा? काङ्ग्रेस एमाले गठबन्धनका मन्त्रीहरूले डेलिभरी दिन सकेका छ?
छैन होइन? यो व्यवस्था भनेको, हाम्रो संसदीय व्यवस्था भनेको के हो भने त्यो असफल भएको प्रधानमन्त्रीबाट सफल कामहरू, सफल मन्त्री नै हुन्न कि। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको चुरीफुरी देख्दा मैले त्यही भन्थेँ पहिला, होइन? यो व्यवस्थै त्यो होइन। असफल प्रधानमन्त्री भएको व्यवस्थामा सफल मन्त्री हुने व्यवस्थै होइन। यो कहाँबाट सफल हुन्छ तिमी, होइन? कसले को सफल हुने? अनि त्यो सफल भएको नाटक गर्न चाहिँ सकिन्छ, सफल चाहिँ हुँदैन कि। तपाईँ कि त प्रधानमन्त्री सफल हुनु पर्यो, प्रधानमन्त्री सफल भयो भने यो व्यवस्थामा कुनै पनि मन्त्री असफल हुन्न, किनभने प्रधानमन्त्रीले चाहिँ, सफल प्रधानमन्त्रीले अलिकति पनि पर्फर्मेन्स गर्न नसक्ने मन्त्री हटाइदिइहाल्छ कि।
त्यसो प्रधानमन्त्री नै असफल अहिले।
असफल नि, कम्प्लिटली असफल हो नि। उहाँ असफल त अहिले होइन, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जुन चाहिँ अलिकति राष्ट्रवादी छवि बनाउनु भयो, होइन? त्यो राष्ट्रवादी छवि त्यसै पनि नेपालमा राष्ट्रवादी छवि आफैमा एउटा नकारात्मक अर्थ बुझ्ने राष्ट्रवाद छ, नकारात्मक अर्थमा बुझिन्छ। त्यो राष्ट्रवादी छविले हामीलाई नोक्सान मात्रै गरेको छ, कसैले पनि राम्रो गरेको छैन आजसम्म, होइन? त्यो राष्ट्रवादी छविले अलिकति चाहिँ हाम्रो भर्खरै भर्खरै एउटा सोलिड चाहिँ एउटा कन्सोलिडेट भनौँ न, एउटा राष्ट्र बन्ने चाहिँ प्रक्रियामा एउटा सङ्क्रमणकालमा चाहिँ त्यति बेला त्यो राष्ट्रवादले चाहिँ, महेन्द्रको राष्ट्रवादले थोरै मात्रामा चाहिँ हाम्रो ब्युरोक्रेसीलाई अलिकति सक्षम देखायो, होइन? त्यो पनि लोकतन्त्रलाई सिद्धाउने अर्थमा देखाएको। फेरि त्यसबाहेक यता हेर्नुहुन्छ भने त तपाईँ त्यो राष्ट्रवादले जहिले पनि हामीलाई नोक्सान मात्रै गरेको छ, होइन? र उनले आफूलाई चाहिँ पर्दाखेरि फेरि राष्ट्रघात गर्न पनि यिनीहरू उति बेलै तयार भइ नै हाल्छन्। त्यस हुनाले यो राष्ट्रवादले चाहिँ केही पनि गर्दैन। तर त्यसपछि त प्रधानमन्त्री उहाँ असफल भएको त अहिले होइन, जो सफल हो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड आज असफल भएको होइन कि पहिलोचोटि प्रधानमन्त्री हुँदा नै असफल भयो। जुन सफल हुन्छ पहिलोचोटि नै प्रधानमन्त्री हुँदा हुन्छ। अनि त्यही असफलताको कथा
त्यसो भए नेपालमा अहिलेसम्म पहिलोपटक प्रधानमन्त्री भएर सफल हुने व्यक्ति को त?
होइन। अब सफलतालाई चाहिँ केले नाप्ने भन्दा कृष्णप्रसाद भट्टराई धेरै हुन सक्नु भएन, धेरै पाउनु भएन, तर उहाँले चाहिँ एकदमै सही समयमा, होइन, धेरै चाहिँ विवाद रहित तरिकाले निर्वाचन गराएर अनि नयाँ सरकार बनाएको, त्यसलाई एउटा सफलतै भनिन्छ। त्यस्तो ट्रान्जिसनमा हरेक चाहिँ शक्तिलाई, होइन, हो संविधान बनाएर, त्यो पनि ठिक समयमा एक वर्षभित्रमै संविधान बनाएर चुनाव गराएर अनि चाहिँ लोकतन्त्रलाई एउटा लिकमा ल्याउने काम गरे हो, त्यसलाई सफलता भनिन्छ, होइन।
संविधान बनाएर।
अब बीपी कोइरालाको चाहिँ सरकार पनि काम गर्न पाएन त्यसले, अनि राजा महेन्द्रकै शासन, त्यो सफलै शासन हो राजा महेन्द्रको, उनी पनि थोरै धेरै शासन गर्न पाएनन्, तर त्यो कुरा वीरेन्द्रको शासनमा त केही पनि देखिएन। तर एउटा निरङ्कुश राजा हामीले चाहेका छौँ चाहेका छैनौँ, व्यवस्थाको तहमा अर्कै बहस हो, तर राजा महेन्द्र चाहिँ नेपालको सन्दर्भमा सफल राजा हो, होइन। राजतन्त्र चाहिँ निरङ्कुश त राजतन्त्र निरङ्कुश नै हुन्छ, उसले गरेका कामहरू हेर्ने भयो।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ,
लामो समय कि 84सम्म जान्छ, 84सम्म अर्को गठबन्धन को आउने, किन फुटाउने, किन फुटाउने, योभन्दा वर्ष हुन किन फुटाइरहनु?
यो गठबन्धनलाई कसैले फुटाउन सक्दैन।
त्यो फुटाउन सक्दा यदि काङ्ग्रेसले चाह्यो भने अथवा एमाले चाह्यो भने त सक्छ, होइन। तर यिनीहरूले चाहन्छन् किन त? अहिले जति कम्फर्टेबल त हुँदैन अर्कासित गर्दा झनै, होइन। त्यस हुनाले चाहिँ यो यही गठबन्धनले नै, किनभने हामीलाई फेरि एक एक महिनामा अर्को गठबन्धन हुने चाहिँ सरकार फेरि योभन्दा धेरै उत्कृष्ट सरकार हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, त्यो रिस्क किन लिने? योभन्दा उनी यिनै हो, छैन, यिनै तिनवटामा घुमी घुमी हुने हो, त्यस्तै हो, त्यही हो।
पात्र उही हो, कुनै चेन्ज छैन, कुनै परिवर्तन छैन, आउनेवाला पनि छैन, नयाँ आयो त्यस्तै आयो फेरि।
नयाँ भन्नु के नयाँ भन्नु पुरानो भन्दा पनि चाहिँ चाँडै चाहिँ उनीहरू चाहिँ पुराना हुन् भन्ने भएपछि त त्यो नयाँ भएन कि। त्यो पुरानो भन्दा पनि अझ पुरानोसँग त कमसेकम इतिहास त छ, गौरवपूर्ण इतिहास छ पुरानोसँग। उनीहरूसँग त इतिहास पनि छैन, वर्तमान पनि छैन, होइन? वर्तमान चाहिँ कि त वर्तमान हुनु पर्यो, वर्तमान राम्रो बनेको भए उहाँहरूलाई फेरि फुर्सद पनि छैन, आफ्नै सभापतिलाई कहिले के आउँछ कहिले के आउँछ, त्यसैमै त्यो पार्टी टोटल एङ्गेज भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के होला? किनभने तपाईँलाई थाहा छ अहिले त्यो पार्टी सङ्कटमा पर्यो भन्नेहरू पनि छन्। तपाईँले राम्रोसँग हेर्दाखेरि
अनि त्यो स्वाभाविक हो, एउटा पार्टीको महाधिवेशन पनि नहुँदै, होइन? महाधिवेशन भए पनि त्यो अर्को एउटा रेशम चौधरीको पार्टी पनि त्यो खतम भएर गयो, किनभने त्यसको कुनै क्रेजै छैन अब, होइन? त्यो लोग्ने स्वास्नीको झगडामा पार्टी नै सकियो। अब लोग्ने स्वास्नी त त्यस्तो झगडा छ भने, होइन, को सभापति हुने, फेरि विधानमा कस्तो छ भन्नुहुन्छ नि, एकदम हास्यास्पद विधान छ। कसैले विरोध गर्यो अध्यक्षको भने ठाउँका ठाउँ कारवाही गर्ने भन्ने छ कि, त्यस्तो विधान चाहिँ हाम्रो निर्वाचन आयोगले फेरि पारित गरिदिन्छ, होइन? अझ त्यो मात्रै हो र, यदि अल्पमत बहुमत भयो भने 51% अधिकार चाहिँ अध्यक्षमा राखेको छ। हेर्नुहोस्, त्यस्तो विधान पास गर्नुहुन्छ हाम्रो चाहिँ लोकतन्त्र मान्ने, होइन, लोकतान्त्रिक समावेशी हाम्रा पार्टी हुनुपर्छ भन्ने निर्वाचन आयोगले त्यस्तो विधान कसरी पारित गरेको छ? निर्वाचन आयोगमाथि पनि मेरो प्रश्न हो। हेर्नुहोस्, जे पायो त्यो लेखेर पास गरिदिन्छ, होइन? त्यसैले हामीले चाहिँ के हो त भन्नुहुन्छ भने नयाँ भन्ने जुन पार्टीहरू हुन्, नयाँ भन्ने पार्टीहरू चाहिँ एउटा महाधिवेशन पनि नहुँदै, आफ्नो पार्टी नहुँदै जब यस्तो धेरै विवादमा पर्छन्, त्यस्ता पार्टीहरूको चाहिँ एउटा, किनभने एकजना नेताले तान्या हुन्छ त्यो पार्टी, जस्तै रवि लामिछानेको वरिपरि जम्मा भएको भिड हो त्यो पार्टी चाहिँ, होइन? अरूका आफ्ना क्षमता छैनन् भन्ने होइन, 101 क्षमता भएका व्यक्तिगत क्षमता, राजनीतिमा चाहिँ कलेक्टिभ चाहिँ पावर आउने चाहिँ मान्छेहरूका लागि एउटा ठुलो समय चाहिन्छ कि, त्यो समय त्यसले पाएको पनि छैन। र अर्को कुरा, पार्टीको जुन मान्छे वरिपरि पार्टी बन्यो त्यही व्यक्तिमा नै सम्पूर्ण पार्टी त्यसैको बचाउमा लाग्नु पर्यो भने अरू काम गर्ने त फुर्सदै हुन्न त्यहाँ, होइन? तपाईँ पार्टीका अरू चाहिँ कामहरू गर्ने फुर्सद पनि हुन्न र एउटा विश्वास पनि आर्जन भइसकेको छैन त्यहाँ। एकअर्काप्रतिको विश्वास आर्जन हुन त जस्तै कम्युनिस्ट पार्टी भन्नुहुन्छ नि, म कुनै पार्टीमा छैन तर मसँग सँगै थालमा खाएका साथीहरूको चाहिँ लामो 30औँ 40औँ वर्षको इतिहास छ। हामी सँगसँगै जेलमा गएका छौँ, सँगसँगै खाएका छौँ, सँगसँगै दुःख गरेका छौँ। ती साथीहरू चाहिँ बिग्रिएर जाँदाखेरि पनि एउटा सम्बन्ध रहिरहेको हुन्छ कि, ती बिग्रेका हुन्छन्, म आलोचना गर्छु सार्वजनिक ठाउँहरूबाट, होइन? तर ती साथीहरू भ्रष्ट पनि भए, तर हेर्दाखेरि त्यो सौहार्दता, हिजोको दुःखको सौहार्दता हुन्छ नि त। तर त्यो छैन त्यहाँ त। 101 महत्त्वाकांक्षाले मात्रै त्यहाँ ल्याएको छ, होइन? काङ्ग्रेसले नदिएका मान्छे त्यहीँ छन्, कम्युनिस्टहरूले नदिएका मान्छे त्यहीँ छन्, अनि म भयङ्कर जान्ने छु भनेर अरू पार्टीले नपत्याएका मान्छे त्यहाँ छन्। त्यति धेरै महत्त्वाकांक्षालाई चाहिँ सम्बोधन गर्न चाहिँ धेरै गाह्रो हुन्छ कि त्यो नयाँ पार्टीहरूमा, कुनै पनि नयाँ पार्टीमा गाह्रो हुन्छ।
जस्तो अहिले नयाँ पार्टीको कुरा गर्दा गत निर्वाचनमा 3वटा नयाँ पार्टी आयो। राष्ट्रिय स्वतन्त्र पार्टी आयो रवि लामिछानेको नेतृत्वमा, सिके राउतको नेतृत्वमा जनमत पार्टी आयो, रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी आयो। यी तिनैवटा पार्टी असफल हो त?
ती त असफल भइ नै सके। सिके राउतको पार्टी अझै पनि त्यो तहमा चाहिँ विघटन भएको छैन त्यो, तर त्यो पार्टीको नेतृत्व पनि धेरै ढङ्गले, होइन, त्यो काहीँ न काहीँ बरालिएको देख्छु कि म अहिले पनि एकदम धेरै बरालिएको छ कि त्यो। त्यसले चाहिँ राजनीतिक कुरा गर्नै छाडिदिएको छ भन्नुहोस् न। त्यो राजनीतिक कुराभन्दा चाहिँ बाँकी अरू कुरा गर्न थालेको छ। त्यसैले त्यो पार्टी पनि त्यो जाने सम्भावना छैन। अब नागरिक उन्मुक्ति पार्टी त त्यो रेशम चौधरीलाई जेलबाट छुटाउनको लागि बनाएको पार्टी हो, छुटे त्यो पार्टी सकियो, अब त्यसको उद्देश्य नै सिद्धियो, होइन? अब त्यो पार्टीमा चाहिँ त्यो महत्त्वाकांक्षा, हामीले यति सिट जितेका थियौँ अझै जित्छौँ भनेर चाहिँ लाग्ने चाहिँ त्यो राजनीतिक चरित्र त हुन्छ, राजनीतिक प्रवृत्ति हुन्छ, चरित्र पनि नभनौँ, त्यो राजनीतिक प्रवृत्तिले, महत्त्वाकांक्षाको प्रवृत्तिले उनीहरूलाई त्यतातिर उद्वेलित गर्ने आफ्नै ठाउँमा छ, तर त्यो पार्टी व्यवहार त सिद्धियो। अब रासपाको कुरा पनि मैले अघि पनि भने, जसको वरिपरि नै पार्टी बन्यो, अब त्यही व्यक्ति नै यति धेरै चाहिँ विवादित र यति धेरै चाहिँ समस्याग्रस्त भयो, त्यहाँ पनि समस्या आयो, होइन? अब त्यसलाई चाहिँ त्यो ड्यामेज कन्ट्रोल गर्नका लागि अब मैले व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई सल्लाह पनि दिन्थेँ, तपाईँहरू नजानुहोस्, प्रतिपक्षमा बस्नुहोस् अहिले, होइन? यो ढङ्गको चाहिँ तपाईँहरूलाई चाहिँ त्यो म्यानेज गर्नका लागि गाह्रो हुन्छ। अब गृहमन्त्री जस्तो भएको मान्छे भइसकेपछि त्यो पनि प्रचण्डको सरकारको गृहमन्त्री, त्योप्रति धेरै मान्छेहरूको चाहिँ के हुन्छ भन्नुहुन्छ नि, त्यो चमत्कार गर्छ भन्ने हुन्छ कि। त्यही भएर अघि पनि मैले भने असफल प्रधानमन्त्रीको सफल गृहमन्त्री पनि हुँदैन, कहीँ पनि हुन्न, उनी पनि भएनन्। र त्यो प्रतिपक्षलाई जुन म्यान्डेट दिएको थियो त्यो चाहिँ माओवादी जस्तोसँग मिलेर भयङ्कर ठुलो काम गर्छु भन्ने त्यो महत्त्वाकांक्षाले त्यो पार्टी पनि सखाप भयो कि खास भन्नुहुन्छ भने। र अब उनको चाहिँ जुन एउटा महाधिवेशन गरिसकेपछि सक्सेसिभ लिडरसिपको एउटा लेयर भइसकेपछि त्यो गरेको भए के हुन्थ्यो भने त्यो पार्टी चाहिँ एउटा नेतालाई समस्या आए पनि अर्को नेताले त्यो थाम्थ्यो, तर त्यो विश्वास आर्जन गर्ने समय भएको छैन। समय नहुँदै त्यो पार्टी धेरै नै धेरै प्रकारका विवादहरूमा त्यो घेरियो कि
त्यसमा अब हाम्रो देशमा वैकल्पिक शक्तिको कुरा गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प के त?
होइन। मलाई चाहिँ के लाग्छ भने वैकल्पिक प्रयत्नहरू त सधैँ भइरहन्छन् होइन।
तर अबको यात्रा
अब पनि नयाँ पात्रहरू आउलान्, नयाँ पात्र आउलान्, तर अब आउने चाहिँ पात्रहरू मैले चाहिँ के देखेको छु भने कि त अत्यन्तै राम्रो सुझबुझ सहितको चाहिँ एउटा तब्का अब नयाँ तरिकाले राजनीति गर्छु भनेर आउनु पर्यो होइन।
2084 को निर्वाचनमा जाँदाखेरि
वैकल्पिक शक्ति पनि भन्दिनँ मैले त यहाँ सत्तामा जान्छन्, पुष्पकमल दाहालले विद्रोह गर्छु सडकमा जान्छौँ भन्छन् होइन। ओलीजीले त सडकमा चाहिँ अस्ति आन्दोलनै के अरे ऊ नै गर्नुभयो, सभा नै गर्नुभयो होइन। र अरू पार्टीहरूलाई गाली गर्नका लागि के सभा चाहिन्छ होइन? कि त यो मेरो एजेन्डा हो भन्नको लागि सभा चाहिन्छ होइन। त्यो कुरा त सरकारको डेलिभरी मार्फत गर्दै हुन्छ। भनेपछि अहिलेका पार्टीहरू सत्ता पक्ष हुन् कि विद्रोही पक्ष हुन् भन्ने नै टुङ्गो भएन कि। त्यसैले अब वैकल्पिक शक्ति चाहिँदैन, अब संस्थापक शक्ति चाहियो। त्यो संस्थापक शक्ति भनेर राजावादीहरूले पनि आफूलाई चाहिँ दाबी गरेका छन् होइन। अब बढी दाबी पुग्ने चाहिँ शक्ति हामी हो भन्ने हुन पनि हो। 240 वर्षमा राजतन्त्र थियो, नेपालको संस्थापक शक्ति भनेर त दाबी त गर्थ्यो नि राजतन्त्रले, त्यसैले उनीहरूले पनि गरेका छन्। हामी संस्थापक हो भनेर काङ्ग्रेसले पनि गरेका छ होइन। अब काङ्ग्रेसमा अलिकति सङ्घर्ष पनि राम्रो छ फेरि, किनभने अरूमा त दोस्रो तहको नेतै छैन, काङ्ग्रेसमा त कमसेकम दोस्रो तहको नेताले काहीँ न काहीँ त्यो पार्टीभित्र एउटा आफ्नो सङ्घर्ष जारी राखेको छ र त्यसको चाहिँ राम्रोसँगले विकास पनि भएको छ होइन। उदाहरणको लागि गगनजीहरूकै नेतृत्वमा चाहिँ अर्को पुस्ता पनि आइराखेको छ नि त। तर अब कम्युनिस्ट पार्टीहरू सकिए कि त्यो पार्टी यति यति असान्दर्भिक।
तर चिनले चाह्यो भने नेपालको कम्युनिस्टहरूलाई मिलाउन सक्छ नि।
चिनले चाहेर केही पनि, चिनले चाहेर के हुन्छ? चिनले किन चाहने? चिनले हाम्रो देशका कम्युनिस्ट पार्टी मिलाउँछु त पहिला पनि भनेको थियो, खै मिले त होइन। अब ऊ कम्युनिस्ट
पहिले आएर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी भन्दाखेरि त चिनले त सहयोग गरेकै हो नि त।
होइन, चिनले सहयोग गरेन कहिले पनि। माओवादी जनयुद्ध जस्तोमा त चिनले कहिले पनि सहयोग गरेन। त्यहाँ अलि दुई चारजना मान्छेहरू चाहिँ त्यहाँ हतियार लिन गएका उहीँ समातिदिएर राखिदियो होइन। तिनलाई छुटाउन चाहिँ शान्ति प्रक्रियामा समेत छोडिदिएको थिएन होइन।
एमाले र माओवादी त मिलाइदिएको हो नि, त्यतिखेर एकीकरण त गरिदिएको हो नि, चिनकै इसारा भयो होइन प्रचण्ड केपी शर्मा ओली।
पछि चाहिँ के हो भने चिन यहाँ पुगेको हो कि जब नेकपा बन्यो अलि बलियो शक्ति भयो होइन, र अलिकति यिनीहरू निर्देशित लोकतन्त्रका पक्षपातीहरू हुन् कि यिनीहरू चाहिँ वास्तवमा राज्यको परिवेश लोकतान्त्रिक भएको हुनाले यिनीहरू चाहिँ त्यो नाङ्गो कम्युनिस्ट हुन डराउँछन् होइन। तर चाहिँ यिनको चाहना चाहिँ के हो भने एकदमै अधिनायकवादी शासन चाहना हो कि उनीहरूको। त्यही भएर पार्टीलाई उनीहरूले अधिनायकवादी बनाएछन्। आफू लोकतान्त्रिक देशको भन्ने, पार्लियामेन्ट्री सिस्टममा आउने, तर आफ्नो पार्टीलाई यिनीहरूले चाहिँ त्यही चिनिया कम्युनिस्ट पार्टी जस्तै कडा राख्ने होइन।
त्यसो एमाले र काङ्ग्रेसको गठबन्धन तपाईँले भन्नु अहिले ढल्दैन, यो अगाडि बढ्छ भन्नुभयो।
होइन, अहिले ढालेर अर्थै छैन, ढल्ने आधारहरू पनि छैनन् होइन।
प्रतिपक्षहरू एक भएर जान सक्छ?
ओलीजीले अहिले पनि बुझिसक्नु, प्रतिपक्षहरू चाहिँ एक किन हुन्छन् भन्नुहुन्छ भने सत्ता पक्ष हुन नपाएर एक भएर त्यसको शक्ति चाहिँ हुन्न कि। प्रतिपक्ष एक भएर के हुन्छ होइन? प्रतिपक्ष साँच्चै नै म प्रतिपक्षको राजनीति गर्छु भनेर रासोपाले भनेको भए 84को चुनावमा त ऊ धेरै बलियो भएर आउँथ्यो नि त। तर उसलाई पनि दुईजना मन्त्री चाहि नै हाल्यो होइन। भयङ्कर करामत गर्छौँ भन्ने के त्यो अराजनीतिक पृष्ठभूमिबाट आएको मान्छेलाई के लाग्छ भने मैले चाहिँ केही एक दुईवटा लोकप्रिय कुराहरू गरिदिएँ भने होइन, नेपालीहरूको फेरि चाहिँ तपाईँ शिक्षित समुदाय पनि धेरै छैन होइन, अलिकति फन्डा गरिदिनु भने ए यसैलाई राष्ट्रपति बनाइदिनुपर्छ होइन, अलि राम्रो फुटबल खेल्नुभयो भने त्यसैलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छ, एउटाले राम्रो दोहोरी गायो भने अब त्यसैलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्यो भन्छ, एउटाले राम्रो क्रिकेट खेलेर आयो अब राष्ट्रपति भन्छ, एउटा राम्रो पत्रकार भयो ल ल ल राष्ट्रपति प्रधानमन्त्री भन्छ। यो के देश हो यो? अनि हाम्रो चाहिँ मान्छेहरू चाहिँ स्याल हुइयाँका पछाडि लाग्ने जुन जमात छ नि, त्यो जमात पनि त हाम्रा नेताभन्दा काहीँ उन्नत त छैन। त्यही हुनाले त्यो पुष्पकमल दाहालले ठिकै भन्थ्यो कि अनि तपाईँहरू यस्तो हुनुहुन्छ अनि तपाईँहरूले राम्रो नेता पाएनौँ भनेर हामीलाई गाली गर्ने भन्थ्यो, त्यो सही हो होइन। नेता बनाउनु त यिनै जनताले नै हो,
जनताले जितायो काङ्ग्रेस एमालेलाई, अहिले गाली गरेर के गर्ने?
त्यही त जिता हो, के गर्नु त
केपी शर्मा ओलीलाई किन यति धेरै गाली गर्छन् सोसियल मिडियामा पछिल्लो समय?
होइन। केपी ओलीले पनि कम्ती गाली गर्नुभएको छैन नि, त्यसो हुनाले तपाईँले जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ कि। केपी ओलीले सबैलाई गाली गर्न मिल्ने, अझ मञ्चबाट मिल्ने, प्रधानमन्त्रीको कुर्सीबाट मिल्ने, अनि उहाँलाई गाली गर्ने किन नमिल्ने? उहाँले सबैलाई गाली गरे हुनाले सबैले उहाँलाई गाली गरे हो कि, त्यसरी बुझ्नु पर्यो।
अहिले बालेन शाहले केपी शर्मा ओलीलाई गाली गर्ने, दुर्गा प्रसाईले गाली गर्ने, अहिले हिरासतमा हुनुहुन्छ।
अब बालेन शाह होइन, अब दुर्गा प्रसाईसँग उहाँहरूसँगै मार्सी भात खाँदै हुनुहुन्थ्यो, त्यो पनि हामीले देख्या हो। अब आज के भयो थाहा छैन, अब चाहिँ किन उहाँलाई चाहिँ उहाँहरूको केमा अब दुवैजना प्रचण्ड र उहाँ त सँगै चाहिँ बसेर खाना खाने मान्छेहरू हुन् होइन, एकअर्कालाई भयङ्कर चाहिँ प्रशंसा गर्थे। अब के मिलेन हो, यस्तै मान्छेहरू प्रधानमन्त्रीको नजिक कसरी जान सक्छन्, कसरी फोटो खिचाउँछन्? यसो चाहिँ कसैको बर्थडे आएमा त चक्क पर्छु हेर्नुहोस्, प्रधानमन्त्रीको बर्थडे आयो, ल शुभकामना प्रधानमन्त्रीजी भनेर आफ्नो फोटो हालिरहेको हुन्छन्। सबैले कसरी खिच्न सक्या हो होइन, को कोसँग खिच्न सक्या हो, त्यो अचम्म लाग्छ मलाई चाहिँ।
जस्तो अब राष्ट्रिय जनता पार्टीको सभापति अहिले हिरासतमा हुनुहुन्छ, उहाँको र केपी शर्मा ओलीको यति राम्रो सम्बन्ध थियो, अहिले सबभन्दा नराम्रो सम्बन्ध भयो।
होइन, राजनीतिमा हेर्नुहोस्, त्यो एकले अर्कोलाई उपयोग गरेको थाहै पाउँदैनन् कि, एकले अर्कोलाई उपयोग गरेका हुन् वास्तवमा। त्यो एकले अर्कोलाई राजनीतिले उपयोग नै गर्छ। फेरि राजनीतिले धेरै राम्रो काम संसारमा कहाँ गरेको छ र?
तपाईँ भनिरहनु भएको छ देशमा राम्रा पात्र छैनन्, योग्य सक्षम मान्छे छैनन्।
हो, छैनन्।
अब देश त बनाउनु छ, देशमा विकास त गर्नु छ,
औसतमा होइन, अपवाद बाहेक भनेको छु मैले, अपवाद बाहेक छन्। तर उहाँहरू चाहिँ हिजोसम्म मैले 50 सालदेखि यता भने नि, जुन 50 सालसम्म तपाईँ त्यही टियु नै हेर्नुहुन्थ्यो भने होइन, म पढ्दाखेरि पनि मेरो भिसी केदार भक्त माथेमाजी हुनुहुन्थ्यो। त्यति बेलै तपाईँ हेर्नु भने हेड अफ डिपार्टमेन्टमा हेर्नुभयो भने अमेरिकामा धेरै जसो चाहिँ आइभी लिग पढेका मान्छेहरू, ती युनिभर्सिटी पढेका मान्छेहरू हेड अफ डिपार्टमेन्ट थिए होइन। कसैले बर्कली पढाएको थिए, कसैले कर्नेल पढाएको थिए, कसैले कोलम्बिया पढाएको थिए होइन।
के गर्ने? मैले पत्रकारिता सुरु गर्दा गणेशमान सिंह हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो, राम्रा मान्छे थिए नि त।
अब बिस्तारै बिस्तारै 50 सालपछि अब तपाईँ गएर हेर्नुभयो भने एउटा पार्टीको थर्ड डिभिजन आएको एउटा पार्टीको सिफारिसमा हेड अफ डिपार्टमेन्ट हुन्छ, एउटा पार्टीको सिफारिसमा रेक्टर हुन्छ होइन, डिन हुन्छ अथवा चाहिँ भिसी हुन्छ।
मेरो भनाइ मनमोहन अधिकारी हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो।
अनि तपाईँले चाहिँ धेरै क्वालिटी एजुकेसनको कसरी कुरा गर्नुहुन्छ? यति राजनीतिकरण छ, यस्तो धेरै छ। त्यस हुनाले त्यो ज्ञान उत्पादन भने त विश्वविद्यालयले नै गर्छ। विश्वविद्यालयले ज्ञान उत्पादन गर्यो भने बल्ल त्यसैले अरू सेक्टरमा सप्लाई गर्ने हो कि। विश्वविद्यालयको राम्रो ज्ञान उत्पादन भयो भने अनि हामी शिक्षित दीक्षित हुने हो। अब विश्वविद्यालयले ज्ञानै उत्पादन गर्दैन, त्यो ज्ञान फेरि हाम्रा नेतामा फेरि सबै ज्ञान आफैमा छ होइन, कसैको पनि ज्ञान लिन्न
देशमा अहिले यो विकराल समस्या आउनुमा कारण को त? दोषीको?
होइन। नलेज डिफिसिट हो, यही हामीले जुन अहिले कुरा गऱ्यौँ नि, नलेज डिफिसिट भन्छ, जो चाहिँ हाम्रो मुलुकमा अब देशलाई चाहिने जुन चाहिँ औसत ज्ञान हो त्यो पनि रहेन कि, अब त्यो छैन कि यहाँ। त्यो नभएपछि के भने विश्वविद्यालय कमजोर भयो, अनि त्यसमा राजनीतिकरण भयो, त्यसको इतिहास पनि छैन, अनि त्यसले चाहिँ ज्ञान पनि उत्पादन गरेन। अनि हामी चाहिँ के भयौँ भने अरू अरू मुलुकहरू जस्तै चिनमै पनि तपाईँ आजभन्दा 30 वर्ष को हाराहारीमा हेर्नुहुन्छ भने हामी भारतभन्दा धेरै पछाडिएको, चिनभन्दा धेरै पछाडिएको थिएनौँ कि, नलेजमा पनि थिएनौँ। हाम्रो विश्वविद्यालयको त्यहाँ ऱ्याङ्किङ पनि राम्रो थियो। तर आज हेर्नुहुन्छ भने त्यो खस्दै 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 गयो त्यो अनि त्यसले ल्याएको जुन नलेज डिफिसिट हो त्यसका प्रभावहरू हाम्रा इन्स्टिट्युसनमा परे। राजनीतिक पार्टीले नियुक्ति गर्दा ती इन्स्टिट्युसनमा कस्ता गर्छन् भन्ने तपाईँ देख्नुभएकै छ होइन। आफ्ना चाहिँ मान्छेहरू, आफन्तहरू जो असाध्यै चाहिँ कमजोर छन्, अनि ती मान्छेले कसरी चाहिँ रिजल्ट दिन्छन् त? रिजल्ट दिनको लागि त तपाईँ सक्नु पऱ्यो नि।
अनि युवाहरू किन देशमा बस्न छाडे त? कारण के हो त?
अनि यसको बारेमा त हामी पर्याप्त मात्रामा कुरा गरौँ नि। एउटा कुरा त ऊ भविष्यप्रति आशावादी छैन, अहिले नै जागिर छैन, भविष्यप्रति आशावादी छैन, राम्रो एजुकेसन छैन। अनि त अलिअलि कमाउनका लागि पनि त्यो पढ्ने नाममा कमाउन गयो हो, पढ्न गयो होइन कि। अहिलेको विद्यार्थी तपाईँ धेरैजसो यङ जेनेरेसनहरू +2 पछि के पढ्न जान्छ त्यहाँ? त्यहाँ चाहिँ विभिन्न इन्डियन, पाकिस्तानीहरू, अरू चाहिँ माइग्रेन्ट मान्छेहरूले खोलेका ससाना केही मान्छेहरू मात्रै गएका छन् जो राम्रो युनिभर्सिटीहरूमा, नत्र धेरैजसो तिनै यस्ता चाहिँ थर्ड क्लास युनिभर्सिटीहरूमा गएर पढ्ने नाममा चाहिँ यहाँबाट ठुलो पैसा त्यहाँ दिन्छन्, त्यसपछि आफू काम गर्छन्। त्यही भयो, त्यही भइरहेछ। अनि युवाहरूलाई यहाँ सपना तपाईँ देख्नु भएको छ केही? तपाईँ यहीँ इन्डियामा जानुहुन्छ, तपाईँसँग 1 लाख रुपियाँ छ भने भोलि नै तपाईँले गाडी किन्न सक्नुहुन्छ, तपाईँको चाहिँ तलबले अनि तपाईँको किस्ता तिर्न सक्नुहुन्छ। 5 लाख रुपियाँमा एउटा फ्ल्याट आउँछ हेर्नुहोस् होइन, तपाईँले चाहिँ 25 लाखको फ्ल्याट 5 लाख दिएपछि किन्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा गाडी किन्ने भनेको तपाईँ जीवनभरि चाहिँ काम गरेर यदि घुस खानुहुन्न भने तपाईँ 50 वर्षको नभइकन गाडी किन्न सक्नुहुन्न, 60 वर्षको नभइकन घर बन्दैन होइन। एउटा घर चाहिँ 5 करोड 6 करोड लाग्ने
तर के गर्नुहुन्छ, हाम्रै देशमा खरदारको 4-5 वटा घर छ, सुब्बाको 4-5 वटा घर छ,
हो। त्यही त घुस खाएपछि त सबै सम्भव छ, घुस खाएपछि सबै सम्भव, राज्य लुटेपछि सबै सम्भव छ।
मालपोतमा काम गर्ने खरदारको सुब्बाकोहरू त घर कतिवटा छ, कतिवटा गाडी छ।
त्यसो हुनाले अहिले तपाईँ 20-21 वर्षको त्यही भारतमै जानुहोस् तपाईँ होइन, चाइनाको त कुरै छोड्नुहोस्, त्यहाँ त अझ अर्को भइसकेको छ। अझ हाम्रा चाहिँ छिमेकी त्यही थुप्रो ससाना देशहरूको पर क्यापिटा इन्कमै तपाईँ चाहिँ 48-40 हजार डलर भइसकेको छ, बहराइन होइन, कतारदेखि दुबईदेखि लगायतका। अब तपाईँ त्यही इन्डियामा जानुहुन्छ भने पनि 21 वर्षको केटाकेटीहरू गाडी र चाहिँ घर किन्ने उनको लागि चाहिँ 5-6 लाख भएपछि हुन्छ। 5-6 लाख भयो भने यहाँ बाइक आउन्न। अनि तपाईँ यहाँ अहिलेका युवालाई सपना तपाईँ देखाउन सक्नुहुन्छ? फेरि अरू देशका युवाहरू जब यही देशको युवा जसलाई हामीले असक्षम भनेका छौँ, अस्ट्रेलिया जाने बित्तिकै उसको 1 वर्षमै हुन्छ फेरि।
भारतमा 6 लाखमा पाउने गाडी काठमाडौँमा 50 लाख पर्छ, के गर्नुहुन्छ?
त्यही त भने 4 गुणा बढी छ होइन।
बाटो यस्तो छ, गाडी चाहिँ दिनदिनै थपिएका छन्। तपाईँको यो टेलिभिजनसम्म आउँदा मलाई 1.5 घन्टा लाग्थ्यो अहिले यहाँ यो टोखाबाट यहाँ आउन, आफै ड्राइभ गर्दा पनि।
प्रधानमन्त्रीको चीन भ्रमणबाट उपलब्धिहरू के के हुन सक्छन्?
पहिलो उपलब्धि भनेको के हो भन्नुहुन्छ नि, उहाँले नबिगारिकन आउनु पर्यो। अरू उपलब्धि अहिले नसोच्नुहोस्। उहाँले चाहिँ थप विवाद केही पनि नगरिकन होइन, अहिलेको गठबन्धनलाई पनि विश्वासमा लिनुभएकै छ, किनकि टास्क फोर्स नै बनाउनु हो र सायद मलाई लाग्छ उहाँहरूले एउटा सहमति गर्नुभयो।
बिआरआईमा सहमति हुन्छ काङ्ग्रेस एमालेको बिचमा होला?
काङ्ग्रेसको चाहिँ एउटा चाहिँ त्यो स्टेटमेन्ट त त्यो पोलिटिकल्ली त्यो करेक्ट छैन हेर्नुहोस् होइन, कि हामी ऋण लिने अथवा चाहिँ अनुदान लिने भन्ने कुरा चाहिँ आफैमा त्यो ऋण र अनुदानको कुरा आयोजनाले चाहिँ हामीले पहिले पनि छलफल गरिसक्यौँ, त्यसले गर्छ। त्यस कारणले निरपेक्ष ऋण निरपेक्ष अनुदान भन्ने हुँदैन, त्यो चाहिँ त्यो काङ्ग्रेसको आग्रह मात्रै हो। तर प्रधानमन्त्री गएर थप विवादका कामहरू जस्तै पोखरा एयरपोर्टकै कुरा गर्नुहुन्छ भने ओलीजीको बेकुफीले त्यो आयोजनामा चाहिँ धेरै एक्सपर्टहरूका
अहिले अनुदानमा चाहिँ आग्रह गर्छु भन्नुभएको छ नि त, अनुदानमा ल्यायो भयो नि त पोखरा एयरपोर्ट,
कहाँ अनुदानमा ल्याउने होइन, त्यो त उहाँहरूले माग्ने भन्नुभएको छ, त्यो त पहिले नै
चिनले दिँदैन अनुदानमा, होइन चिनसँग कन्भिन्स गर्छु भन्नुभएको छ नि त प्रधानमन्त्रीले, माग्ने निर्णय गर्नुभएको छ नि त।
होइन, त्यो गर्नुभयो भने उहाँलाई धन्यवाद दिउँला, तर त्यस्तो होइन नि, होइन त्यो सम्भव मलाई लाग्दैन अहिले त्यस्तो होइन।
सम्भावना के छ? अनुदान देला?
जुन कुरा पहिले नै एग्रिमेन्ट भइसकेको छ, सबै लोन लिइसकेको छ, अनि त्यो चाहिँ अहिले फेरि चिनले चाहिँ अनुदानमा देला भन्ने लाग्दैन। तर नदेला भन्ने पनि होइन, तर त्यसका लागि हामीले चिनसँगको विश्वसनीयतालाई, त्यसको सम्बन्धको विश्वसनीयतालाई हामीले कहाँसम्म लान्छौँ भन्ने हो। चिनलाई सूचना छैन होला र ओलीका सल्लाह वरिपरिका सल्लाहकारहरूले चीन भ्रमणभन्दा अगाडि गरेका जे जे गतिविधिहरू चाहिँ छन् होइन, त्यसका लागि उनीहरूले चाहिँ राम्रोसँग स्टडी गरेका हुन्नन् भन्ने होइन के
तर नेपालका कम्युनिस्ट पार्टीहरूको एउटै धारणा छ नि, विचार छ नि बिआरआईको बारेमा।
होइन। कम्युनिस्टहरूको मात्रै होइन, काङ्ग्रेसको पनि एउटै हुनुपर्छ होइन। बिआरआईमा हामी होइन बिआरआईबाट एमसिसीबाट अर्को भारतको चाहिँ कुनै अनुदानबाट अथवा कुनै ऋणबाट हामीले चाहिँ हाम्रा राष्ट्रिय हितका कुरा गर्छौँ भने सबैको एक सहमति हुनुपर्छ।
काङ्ग्रेस एक भएन, कम्युनिस्टसँग काङ्ग्रेस कुरा मिलेन बिआरआईमा।
हाम्रा नेताहरूको त के सहमति हुन्छ, केही पनि सहमति हुँदैन नि होइन। राति
राष्ट्रिय सहमति हुनु पर्दैन, जस्तो चीन भनेको बेला भारत भनेको बेला त राष्ट्रिय सहमति सबै दलको एउटै नीति हुनु पर्दैन फरेन पोलिसीमा।
हो होइन, वैदेशिक नीतिहरूमा धेरै फरक हुँदैन कि अरू देशहरूमा पनि।
तर हामी कहाँ त पार्टी पछि छ, नेता पछि छ,
हामी कहाँ पार्टी पछि नेतै पछि छ, नेतै पछि छ, फेरि बोल्छ होइन।
अनि देशले कसरी प्रगति गर्छ?
परराष्ट्र मन्त्री बोलेकै हुन्न अर्को मन्त्री बोलिदिइसक्छ, प्रधानमन्त्री बोलेकै हुन्न अर्को मन्त्री बोलिदिइसक्छ। अनि यसरी त के हो भने हाम्रा चाहिँ सम्बन्धहरूलाई भोलि
होइन, कुटनीतिमा एउटा लेभल हुन्छ होइन। कुटनीति भनेको एकदम सुझबुझका साथ अगाडि बढ्नुपर्छ क्या विदेश नीति भनेको। यसमा धेरै किसिमको छ नि सोच, चिन्तन, सकारात्मक दृष्टिकोण पनि चाहिन्छ र विश्वास पनि आर्जन गर्न सक्छौँ भारतसँग, चीनसँग विश्वास क्या।
होइन। अहिले तपाईँ हेर्नुभयो भने धेरै धेरै हाम्रा राजदूतहरू नियुक्ति गर्दा कस्तो तरिकाले गरिन्छन् होइन, हाम्रो चाहिँ राजनीतिक नियुक्ति कस्तो तरिकाले गरिन्छ, हाम्रा चाहिँ चाहे भारतले चाहिँ लगानी गरेका आयोजना होलान्, चाहे चाहिँ चिनले लगानी गरेका आयोजना होलान्, ती आयोजनाहरूप्रति राख्ने दृष्टिकोण नै प्रो चाइनिज अथवा प्रो इन्डियन भएर छ कि हाम्रो। ती आयोजनालाई नेपाली भएर हेर्ने चाहिँ एकदमै कम, एकदमै आफूलाई बौद्धिक भन्नेहरू पनि त्यसलाई निरपेक्ष ढङ्गले हाम्रो स्वार्थमा नेपाली आँखाले हेर्ने भन्दा पनि त्यो चीन र भारतको आँखाले नै ती आयोजनाहरूप्रति हेर्ने दृष्टिकोण भएपछि त समाज पनि पोलराइज हुन्छ, पोलिटिकल पार्टीहरू पनि पोलराइज हुन्छन् होइन।
नेपालको प्रधानमन्त्रीले चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई विश्वासमा लिएर काम गर्न सक्नुहुन्छ?
त्यो सक्नु भएन, पटक्कै सक्नुहुन्न।
त्यस्तो लिडर छ हाम्रो देशमा?
अहिले भएका तिनैजना नेताहरू अझ कम्युनिस्ट, बरु कम्युनिस्ट नेताभन्दा त म शेरबहादुर देउवालाई चाहिँ बरु चाहिँ धेरै नबोलिकन होइन, अलिकति एक्सर्साइज गरेर बरु चाहिँ एउटा चाहिँ सन्तुलनकारी भूमिका चाहिँ विदेश नीतिमा चाहिँ खेल्न सक्ने देख्छु।
दुवैलाई विश्वासमा लिएर नेपालको प्रगति र विकास गर्ने
तर हाम्रा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू त बानेश्वरमा एउटा भाषण गर्छन्, त्यसको विपरीत काम चाहिँ एकैछिनमा अर्को दिन गर्छन् होइन। अझ प्रचण्डको अस्थिरता देखिएकै हो, ओलीजीको अस्थिरता देखिएकै हो, त्यसैले उनीहरूले कहाँको विश्वासमा लिनु? जति बेला चाहिँ मोदी पहिलोपटक चाहिँ नेपाल आए र संसदमा भाषण गरे, त्यो बेला एउटा राजनीतिक तहमा चाहिँ हाम्रो चाहिँ सम्बन्धलाई चाहिँ उकास्ने एउटा चाहिँ सम्भावना थियो। तर त्यसपछि त म त धेरै जसो टेलिभिजनमा भन्दै पनि रहेको छु, नेपाल सम्बन्धी नीति नै छैन भारतको अहिले, मतलबै छैन, केही पनि छैन।
मतलबै छैन नि। यहाँको नेताहरूलाई छ नि भारतले व्यवस्थै गरिरहेछ।
अब यिनीहरूले ठान्छन् के भने हाम्रो बारेमा नै अरू मान्छेहरू सोचिरह होला, त्यस्तो कहाँ सोच्छ, कहाँ उनीहरूलाई फुर्सदै छैन नि, नेपालको बारेमा किन सोच्छ, उसले आफ्नै बारेमा सोच्छ। त्यस हुनाले नेपाल सम्बन्धी वास्तवमा चाहिँ एउटा उदासीन नीति छ कि भारतको। त्यो त खोइ ओलीजीले त काहीँ पनि त्यो त्यसलाई चाहिँ एउटा सन्तुलनमा ल्याउन सकेको त सक्दा पनि सक्नुहुन्न।
राम्रोसँग भारतलाई विश्वासमा लिएर नेपालले अगाडि बढेको भए धेरै विकास
होइन, त्यो चिनलाई पनि हो, चिनलाई झन् सकेकै छैन।
चीन र भारतै भनौँ, मैले सुरुमै भने नि त। तर भारतलाई छ नि मोदीसँगै 11 वर्ष हो नि त मोदी प्रधानमन्त्री भएको लगातार। तेस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि उहाँ नेपाल आउन चाहनुहुन्थ्यो, तर त्यो वातावरण बनेन।
अब होइन, उहाँ नेपाल नआए पनि हुन्छ, नेपाल आउनै पर्छ भन्ने होइन, तर हाम्रो चाहिँ त्यो खालको सम्बन्धलाई होइन, हिजो जहाँबाट बिग्रियो हामी त्यहीँबाट फेरि सुधारको चाहिँ कदम त त्यहाँबाट चाल्ने हो नि त होइन। यही हाम्रो 1950को चाहिँ सन्धि लगायत सबै कुराहरूलाई पुनरावलोकन गर्नु भनेर त्यो चाहिँ प्रबुद्ध चाहिँ त्यो समिति बन्यो नागरिकहरूको होइन, खै त केही पनि भएन, त्यो प्रतिवेदनै बुझेन भारतले, उहाँहरूले त्यसलाई चाहिँ त्यही ढङ्गले बुझाउन पनि सक्नु भएन। भन्दाखेरि भारतका आफ्ना ज्यादतीहरू होलान्, तर त्यही ज्यादती छन् र त हो नि सम्बन्धलाई चाहिँ त्यो विदेशी सम्बन्ध पेचिलो हुने। कहाँनिरबाट चाहिँ त्यो बिग्रिएको त्यसको बारेमा स्टडी गरेको छ त नेपालले केही पनि छैन होइन। भारतले गरोस् नगरोस् हामीले त गर्न सक्थ्यौँ नि।
Thank you so much मोहनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.